हुन्छ, अब चाहिँ हामी सुरु गरौँ है। सम्पूर्णमा नमस्कार। मेरो नाम नदिमा कार्की, जियो कृषिबाट। आज चाहिँ हामी जियो कृषि चौतारी कार्यक्रम लिएर यहाँ उपस्थित भएका छौँ। आजको हाम्रो चौतारी कार्यक्रम चाहिँ आलुको रोगकिरा व्यवस्थापन सम्बन्धी रहेको छ। आजको कार्यक्रममा जोइन हुनुभएको सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु र आज हामीलाई विज्ञको रूपमा साथ दिन आउनुभएको हाम्रो थमन बहादुर कार्की सरलाई पनि स्वागत गर्न चाहन्छु। र आज सबै विषयवस्तुको साङ्केतिक भाषामा ट्रान्सलेट गर्न हामीसँग हसिना राणा म्याम पनि जोइन गर्नुभएको छ, उहाँलाई पनि मैले स्वागत गर्न चाहेँ। आजको कार्यक्रम चाहिँ दुई चरणमा हुनेछ। पहिलो चरणमा हामीलाई विज्ञ सरले चाहिँ आजको विषयवस्तुको बारेमा प्रस्तुतिकरण दिनुहुनेछ र दोस्रो चरणमा चाहिँ हजुरहरूले त्यसमा नबुझ्नु भएको कुराहरू साथै हजुरहरूको अब आलु बाली सक्नुहुन्छ। अब चाहिँ हामी पहिलो चरणतर्फ लाग्नेछौँ। यसको लागि चाहिँ मैले थमन सरलाई आफ्नो छोटो परिचय दिएर आजको कार्यक्रम सुरु गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद नदिमा मिस। यहाँ सम्पूर्णमा नमस्कार र स्वागत पनि। म स्लाइड सेयर गरिहालेँ है मिस। हुन्छ, जियो कृषि ई चौतारी किसानहरूको लागि अनलाइन कार्यक्रममा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत तथा नमस्कार। म थमन बहादुर कार्की, पूर्व वरिष्ठ बाली संरक्षण अधिकृत र हाल विगत 3.5 वर्ष अगाडिदेखि यो जियो कृषि पाथवेमा यो कृषि विज्ञको रूपमा कार्यरत छु। अहिले नदिमा मिसले भनिसक्नु भएको छ, हामी किसानहरूको आवश्यकता अनुसार उहाँहरूको को जे जस्तो त्यो एउटा सिजन अनुसारको मौसमी बालीहरू अथवा बेमौसमी बालीले के भन्छ त्यो बालीको अनुसार र व्यावसायिक कृषि योजना अनुसार आवश्यकतामा आधारित भएर यो कृषि सम्बन्धी समय सापेक्ष परामर्शहरू र यस्ता प्रकारका यी चौतारीहरू कार्यक्रम धेरै अगाडिदेखि गरिआएका छौँ। यसै सन्दर्भमा अहिले यो तराईको क्षेत्रमा हेर्ने हो भने विगत 2-3 दिन अगाडिदेखि मौसममा प्रतिकूल वातावरण लागिरहेको छ। यो भनेको आलु बाली लगाउने सिजन हो। यो सिजनमा यो आलुमा डडुवा लगायत विभिन्न किसिमका रोग र किराहरूले आलुमा सङ्क्रमण हुने सम्भावना हुन्छ र त्यसलाई समयमा नै कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यो सम्भाव्य रोगहरूलाई उपचारात्मक विधि के हुन सक्छ, रोग लागिहाल्यो भने के गर्ने र रोग लाग्नुभन्दा अगाडि सुरक्षात्मक विधिहरू के कस्तो गर्न सकिन्छ, ती दुवै तौर तरिकाहरूमा आधारित रहेर आज छलफल अगाडि बढाउने कुरा म यहाँहरूमा अनुरोध गर्न चाहन्छु र निवेदन गरिसकेँ। आज हामी आलु बालीको रोग किरा व्यवस्थापन सम्बन्धी छलफलमा छौँ र आलुमा लाग्ने रोगका प्रकारहरू हेर्ने हो भने आलुको जुनसुकै भागमा पनि जरादेखि लिएर दानासम्म, फलसम्म, डाँठसम्म, पातसम्म सबै भागमा रोगको सङ्क्रमण हुन सक्छ। यस्तो प्रकारको रोग ढुसीबाट 30 प्रकारका यो अध्ययनले अनुसन्धानले देखाएको छ, भाइरसबाट 24 प्रकारका, ब्याक्टेरियाबाट 6 प्रकारका, जुकाबाट 6 प्रकारका, माइकोप्लाज्माबाट 2 प्रकारका गरेर करिब करिब 68 प्रकारका रोगहरू यो आलु बालीमा लाग्ने गर्छ। तर यी रोगहरू सबै क्षेत्रमा उत्तिकै महत्त्वपूर्ण छ भन्ने छैन। त्यो ठाउँ विशेष त आधारमा कुनै ठाउँमा कुनै रोग महत्त्वपूर्ण हुन्छ, कुनै ठाउँमा कुनै रोग महत्त्वपूर्ण हुन्छ र सबै रोगहरू उत्तिकै महत्त्वपूर्ण छैन। नेपालमा आर्थिक दृष्टिकोणले क्षतिको हिसाब किताबबाट बढी क्षति गर्ने रोगहरू हेर्दाखेरि डडुवा रोग छ, कालो खोस्टे रोग छ, ऐजरू रोग छ, खैरो पिपसक्के रोग छ, दादे रोग छ, भाइरसजन्य रोगहरू छ। र डडुवा रोगमा पनि 3 किसिमका कृषक स्तरहरूमा 3 किसिमका, एउटा अगौटे डडुवा, अर्को पछौटे डडुवा र अर्को थोप्ले डडुवा अथवा थोप्ले रोग भनेर भनिन्छ। यसरी तीन प्रकृतिका डडुवा रोगहरू आलु बालीमा देखा पर्छ। त्यसमध्ये सबभन्दा जोखिम, सबभन्दा खतरनाक, जसले 100% 100मा 100 भागसम्म नोक्सान गर्ने त्यस्तो प्रकारको डडुवा रोग भनेको पछौटे डडुवा रोग हो। यो नेपालको मात्र नभएर संसारको हरेक भागमा यो डडुवा रोगले धेरैभन्दा धेरै क्षति गरेको छ। यसको इतिहास हेर्ने हो भने हामीले अलिकति 150 वर्ष अगाडि भन्दा पनि अगाडिको कुरा हेर्ने हो भने यो जुन आलु बालीमा आयरल्यान्डमा 1845 देखि 1848 सम्म जुन डडुवा रोग लाग्यो, 100% 100मा 100 भागसम्म त्यो डडुवा रोगले आलुलाई सखा पारेको इतिहास छ। र त्यहाँ यहाँहरूलाई म के जानकारी गराउँछु भने आलु बालीलाई त्यहाँका किसानहरूले यो खाद्य बालीको रूपमा, भातको रूपमा प्रयोग गर्थे, साँझ बिहान भात। आज हामीले बढी तरकारीको रूपमा, अचारको रूपमा अथवा चिप्सहरू बनाएर प्रयोग गर्छौँ भने आयरल्यान्डमा भातको रूपमा अहिले पनि नेपालको केही क्षेत्रहरू उच्च पहाडहरूमा आलुलाई भातको रूपमा खाने चलन पनि छ। यसरी आलु सखापै भइसकेपछि त्यहाँ अनिकाल, ठुलो अनिकाल भयो, जसको कारणले गर्दा 25 लाख जनता भोकभोकै मारिए, भोकभोकै मरे, खानै नपाए भने 10 लाख जति आइरिसहरू, त्यहाँका जनताहरू अमेरिका बसाइसराई गरेर गए। मर्नुभन्दा बौलाउनु निको भने जस्तै उनीहरू बसाइ सरेर गए। यसरी 10 लाख बसाइ सरेका बाँचे, अरू 25 लाखहरू मरे। त्यो इतिहास, त्यो कहाली लाग्दो इतिहास आलुको पछौटे डडुवाको कारणले गर्दा हो। अब यस्तो प्रकारको पछौटे डडुवा कस्तो अवस्थामा बढी रोग लाग्छ त? रातको समयमा धेरै शीत पर्ने, जस्तो अहिलेको समय हेर्ने हो भने अब शीतको सुरुवात भइसकेको छ, सिमसिम वर्षा हुने, दिउँसो बादल लाग्ने, 10 देखि 18 डिग्री सेल्सियस तापक्रम हुने, सापेक्षिक आर्द्रता 80 देखि 90% वा त्योभन्दा बढी हुने, अलिकति ओसे बढ्ने, कुहिरो लाग्ने, हल्का हावा चल्ने, तुसारो पर्ने, यस्तो प्रकारको वातावरण भयो भने डडुवा रोग बढी लाग्न सक्छ। रोग फैलने, कसरी रोग फैलन्छ त भन्दाखेरि सबभन्दा पहिला त जस्तो कुनै ठाउँमा तपाईँको खेतबारीमा कतै एउटा दुईटा बोटमा डडुवा रोग लाग्छ अथवा छिमेकीको बारीमा, चाहे गोलभेडाबाट होस्, चाहे भान्टाबाट होस्, चाहे खुर्सानीबाट होस्, त्यो एउटै परिवारका हो, आलु, भान्टा, गोलभेडा, खुर्सानी, तिनीहरूमध्ये कुनैमा पनि पछौटे डडुवा रोग लाग्छ भने त्यही रोगको माध्यमबाट यो अन्य रोगहरूमा आलु यो डडुवा रोग फैलिएर जान्छ। र अर्कोतर्फ खेतबारीको छेउछाउमा उम्रिएका, हामीले आलु लगाएका हुन्छौँ, आलु लगाएको अहिले उम्रिएर कुनै आलुका भएका हुन्छन्, हामीले अहिले लगाएको होइन, ती बोटहरूमा कतै रोग लागेको छ भने त्यो रोगबाट पनि डडुवा रोग फैलन्छ। यसको लक्षण कस्तो हुन्छ त? डडुवा रोग लागिहाल्यो भने कस्तो हुन्छ त? मैले निवेदन गरेँ, डडुवा रोग पछौटे डडुवाले पात, डाँठ र दानामा पनि असर पार्छ। पातको टुप्पो वा किनारामा भिजे जस्तो फुस्रो हरियो दाग देखा पर्छ र पछि दागको पछाडिपट्टि हेर्दा सेतो वा खैरो कपासको रेसा जस्तो देखा पर्छ। जस्तो हजुरहरूले यहाँ हेर्नुभयो भने यो पातको हेर्नुहोस् त, यो फोटोमा पातको तल्लो साइड भुवा जस्तो सुरुको अवस्थामा यो चरणमा छ, हल्का पानीले भिजे जस्तो, डाँठमा पनि भिजे जस्तो छ। त्यसपछि त्यो सेतो सेतो रङमा भएको छ, त्यो भुवा जस्तो छ, बिहान पखको शीत उभाएको समयमा, शीत भएको समयमा, र पछि त्यो खैरो फुस्रो र कालो भएर सुकेर जान्छ। ल हेर्नुहोस्, यो अवस्थामा जान्छ। र बिहान शीत नओभाउँदै डडुवा रोगबाट सङ्क्रमित पातको तल्लो सतहमा हेर्दा थोप्लाको केन्द्रीय भाग हरितकण नभएको कालो देखिन्छ भने थोप्लाको किनारमा कपासको जालो जस्तो देखिन्छ। यो पछौटे डडुवा चिन्ने एकदमै राम्रो उपाय यो हो। पातको साथसाथै नयाँ मुना तथा डाँठमा ठुला ठुला काला दाग देखिन्छ, जस्तो हामीले अहिले हेऱ्यौँ। यो हेर्नुहोस् त, पातमा मात्र होइन, यो डाँठमा पनि यस्तो प्रकारको काला दागहरू देखा परेको छ, यो डाँठमा पनि देखा परेको छ।
र त्यसपछि आएर आँख्लामा आक्रमण गरेको अवस्थामा सङ्क्रमित बोटका हाँगाहरू भाँचिएका तलतिर झुन्डिएका पनि हुन्छन्। बढी डडुवा रोग लाग्यो भने हाँगाहरू भाँचिने, बोटै नुङ्ने त्यस्तो प्रकारको समस्या आउँछ। यो सबै समस्या भनेको ढुसीजन्य पछौटे डडुवा रोगको कारण हो। लक्षण यहाँहरूले चिन्न सक्नुहुन्छ, फोटो स्पष्टसँग यहाँ देखाइएको छ, हजुरहरूले हेर्नुहोला। यो अन्तिम अवस्थामा जाँदा यो हुन्छ र यसपछि भनेको स्वर्ग या नर्क जाने, बिरुवा मर्छ, त्यो अवस्थामा हुन्छ यदि हामीले उपचार समयमा गर्न सकेनौँ। अब यो रोग लाग्नबाट कसरी बचाउने र रोग लागिसकेपछि कसरी बचाउने, दुईवटा क्रिया। एउटा सुरक्षात्मक विधि, जस्तो मानौ अहिले हजुरहरूको तराईतिर एकजना विमल सरले अहिले भनिसक्नु भएको थियो, मलाई त्यस्तै लाग्छ उहाँको नाम, अलिअलि हुस्सु लागिसकेको छ। हुस्सु लाग्यो भने अब के गर्ने त? आलु बालीमा डडुवाको सङ्क्रमण हुने जोखिम छ। हुस्सु लाग्नु, तुसारो पर्नु, शीत पर्नु, सिमसिम पानी पर्नु यो डडुवा रोगको लागि उपयुक्त वातावरण हो। यस्तो अवस्थामा हजुरहरूले के गर्नु पर्यो त भन्दा डडुवा रोग नलागोस्, रोग लागेको छैन, रोग लाग्ने वातावरण, चिसो सिमसिम पानी परेको छ, तुसारो परेको छ, कुहिरो हुस्सु लागेको छ भने सुरक्षात्मक ढुसीनाशक विषादी प्रयोग गर्ने। सुरक्षात्मक ढुसीनाशक विषादी भनेको के त भन्दाखेरि जस्तो हजुरहरूलाई थाहा छ, म्यान्कोजेब। म्यान्कोजेब भनेको डाइथेनियम 45, इन्डोफिलियम 45, किसानियम 45, राइनोयम 45, यी विभिन्न नामले आएको छ। त्यसलाई छोटो रूपमा भन्दा हामीले म्यान्कोजेब भन्छौँ। म्यान्कोजेब 1 लिटर पानीमा 3 ग्रामको दरले घोलेर त्यो पातको माथिल्लो सतह, तल्लो सतह, डाँठ सबैमा भिज्ने गरेर एक नासले छर्नु पर्यो। पातको माथि मात्रै एकदम सुर्ती मल्दै, एकदम अहिले त अटोमेटिक स्प्रे पनि आएको छ ब्याट्री चार्जवाला, यसरी सुर्ती खाँदै यसरी नछ्याप्नु होला। त्यसले एकातिर हामीलाई विषको असर पनि पर्छ अथवा कसैले चुरोट खानु होला। अर्कोतर्फ के हुन्छ भने त्यो माथि मात्रै छरेर हुँदैन, पातको तल्लो सतहमा पनि भिन्नुपर्छ। बोट छ भने यसरी तपाईँले यसरी तल्लो तल्लोबाट त्यो नोजलहरू सोझ्याएर पातको तल्लो सतह पनि भिन्नुपर्छ। यसले गर्दाखेरि सुरक्षा दिन्छ। सुरक्षात्मक ढुसीनाशक विषादी भनेको डाइथेनियम 45, इन्डोफिलियम 45, किसानियम 45 अथवा राइनोयम 45, जुन नजिकको एग्रोभेटमा जुन विषादी पाउँछ त्यो प्रयोग गर्दा हुन्छ, डेट हेर्ने। र यदि रोग लागेको छैन, मौसम बिग्रिएको अवस्थामा हामीले सुरक्षात्मक ढुसीनाशक विषादी भन्यौँ। रोग लागिसक्यो, फाटफुट देखियो, देखा पर्यो, तपाईँले जस्तो अहिले विमलजीले भन्नुभएको थियो, उहाँले 4-5वटा जात लगाउनु भएको रहेछ, खुसी लाग्यो। उहाँले परीक्षण पनि गर्न सक्नुहुन्छ, कुन जातमा डडुवा रोग बढी लाग्छ, कुनमा कम लाग्छ, कुनमा बढी फल लाग्छ, कुनमा कम फल लाग्छ, यी सबै हेर्न सक्नुहुन्छ। अब यस्तो अवस्थामा यदि आलुमा डडुवा रोग लाग्यो, फाटफुट 1-2%, 100वटा बोटमध्ये 1-2टा बोटमा डडुवा लाग्न सुरुवात गर्यो अथवा 1-2टा पातमा डडुवा रोग लाग्न सुरुवात गर्यो भने अब तपाईँले त्यो सुरक्षात्मक ढुसीनाशक नछर्नु होला। अहिले हामीले भनेका थियौँ नि डाइथेनियम 45, इन्डोफिलियम 45, किसानियम 45 नछर्नु होला। अब छर्ने भनेको के त? उपचारात्मक ढुसीनाशक विषादी। उपचारात्मक ढुसीनाशक विषादी भनेको के त भन्दाखेरि कस्तो विषादीलाई त भन्दाखेरि रोग लागिसक्यो त्यसलाई दबाउने खण्डकोलाई उपचारात्मक क्युरेटिभ भन्छ के। त्यस्तो विषादीहरू जस्तो एग्रोभेटमा जानुभयो भने अहिले एजोस्ट्रोबिन प्लस डाइफिनाकोनाजोल, साइजक्स भनेर हजुरहरूले सुन्नुभएको छ व्यापारिक नामले, साइजक्स 1 लिटर पानीमा 1.5 ml को दरले घोलेर छर्ने। त्यो छर्दाखेरि उही हो, तल्लो पात, माथिल्लो पात, डाँठ सबै भिज्ने गरेर छर्नु पर्यो। एकदमै बढी रोग लागेको छ भने कसै कसैकोमा बढी रोग पनि लाग्न सक्छ। त्यस्तो छ भने त्यस्तो रोग लागेको, बढी रोग लागेको, सुकेको, भिजेको पातहरूलाई टिप्ने, कुनै ठाउँमा लगेर गाडिदिने वा जलाइदिने, नष्ट गर्ने, जहाँ पाए नफाल्नु होला। त्यसैको हावाको माध्यमबाट, पानीको माध्यमबाट फेरि त्यो रोग तपाईँले हटाइदिनु भयो, त्यसैबाट सरेर आउन सक्छ। यदि साइजक्स पाइएन भने अहिले धेरै एग्रोभेटहरूमा, पसलहरूमा मेटालेक्जिल प्लस म्यान्कोजेब जस्तै डाइथेनियम सरी क्रिल्याक्सिल गोल्ड, रेडोमिल गोल्ड, त्यस्तै गरेर अरू मेटालेक्जिल, हाइमिल यस्तो प्रकारका, किङमिल यस्तो प्रकारका ढुसीनाशक विषादी छ। यस्तै यी विषादीहरूलाई कम्पनी अनुसार मात्रा फरक हुन्छ। जस्तो तपाईँले यसमा हाइमिल भन्नुभयो भने 1 लिटर पानीमा 2 ग्रामको दरले घोलेर छर्न सकिन्छ। त्यस्तै गरेर रेडोमिल गोल्ड भन्नुभयो भने 1 लिटर पानीमा 2 ग्रामको दरले घोलेर छर्न सक्नुहुन्छ। अरू कम्पनी अनुसार यसमा धेरै व्यापारिक नामका छन्, कम्पनी अनुसार हामीले त्यसको मात्रा एग्रोभेटहरूमा छलफल गरेर सोधेर राख्न सकिन्छ। त्यस्तै गरेर डाइमिथोमोर्फ पनि छर्न सकियो, जिनेपिन छर्न सकियो, यस्ता विषादीहरू छर्नुपर्ने हुन्छ। मैले हजुरहरूलाई विनम्र हात जोडेर के भन्छु भने यहाँहरूले आलु धेरै लगाउनु भएको छ, 3-4 कट्ठामा, 4-5 कट्ठामा लगाउनु भएको छ, एउटा विषादीले जस्तै एकछिनको लागि हाइमिलले अथवा क्रिल्याक्सिलले अथवा रेडोमिलले यो त राम्रो छ, यसले त काम गरेको छ भनेर सधैँ एउटै विषादी नछर्नु होला, किनभने यसले प्रतिरोध क्षमताको विकास गर्छ, त्यो रोगलाई पचाइन सक्छ, त्यो रोगले त्यो विषादीलाई पचाउन सक्छ। त्यो हिसाब किताबबाट हजुरहरूले त्यस्तो बढी समस्या भयो भने पटक पटक एउटै विषादी नछर्नुहोस् कि आलो पालो गरेर, जस्तै एकचोटि हजुरले किङ मिल छर्नुभयो 10 दिन अगाडि, अहिले के गर्नुभयो त हाई मिल छर्नुहोस् अथवा मेटालेक्जिल छर्न प्लस म्यान्कोजेबमा जस्तो क्रिलेक्सिल छर्न सक्नुहुन्छ, क्रिलोक्सिल गोल्ड छर्न सक्नुहुन्छ। यस्तै प्रकारका विषादीहरूले आलो पालो गरेर कम्तीमा 2वटा अल्टरनेट गरेर छर्नुभयो भने त्यसको प्रभावकारिता राम्रो हुन्छ। र यदि पानी परेको छ, बढी शीत लागेको छ भने स्टिकरहरू मिसाएर छर्दाखेरि अलिकति टाँस्ने काम बढी हुन्छ, त्यसले गर्दा लामो समयसम्म पनि त्यसको असर पर्छ। र त्यस्तै गरेर हामीले अगौटे डडुवा पनि अर्को समस्या छ। यो अगौटे डडुवाले पछौटे डडुवाले जस्तो धेरै क्षति गर्दैन, यसले अलिकति पातहरू ठुला भइसकेपछि, बोट ठुलो भइसकेपछि बढी देखा पर्छ। यसमा यस्तो प्रकारको थोप्लाहरू हुन्छ। र अगौटे डडुवा लाग्यो भने के गर्ने त भन्दाखेरि हामीले अगाडि चाहिँ यसैमा लेखिया थियो, यदि अगौटे डडुवा लागेको छ भने जस्तो डाइथेनियम 45 म्यान्कोजेब समूहका विषादीहरू अथवा क्लोरोथालोनिल 75% डब्लु 1.5 देखि 2 ग्राम चाहिँ 1 लिटर पानीमा घोलेर अथवा डाइथेनियम 45 इन्डोफिलियम 45 छर्न सकिन्छ। यसलाई एजोस्ट्रोबिन प्लस डाइफिनाकोनाजोल पनि छर्न सकिन्छ। यसले दुवै किसिमका अगौटे डडुवा र पछौटे डडुवा दुवै उपलब्ध यसले व्यवस्थापन गर्न सक्छ। त्यसै कारणले अहिले तपाईँहरूमध्ये कसैले यदि जियो कृषिबाट विषादीहरू झिकाउनु भएको छ भने हामीले त्यहाँ सल्लाह गरेर यो एजोस्ट्रोबिन प्लस डाइफिनाकोनाजोल पनि त्यसमा राखेका छौँ। यसले दुवै डडुवालाई, अगौटे डडुवा र पछौटे डडुवा दुवैले काम गर्छ। यो राम्रो छ। त्यो हिसाब किताबबाट पनि यसको प्रभावकारिता राम्रो भएको हुनाले यसलाई दुवै डडुवामा प्रयोग गर्न सकिन्छ। र त्यसपछि आएर थोप्ले डडुवामा हेर्दाखेरि थोप्ले रोग भनेर पनि भनिन्छ। ढुसी जन्ने हजुरहरूले यहाँ फोटोमा हेर्नुभयो भने कुनै मसिना छिर्का तिलका दानाहरू जस्ता, कुनै एकदम सर्कसपरा अलिकति ठुला आँखा जस्ता थोप्लाहरू भएको, मान्छेका आँखा जस्ता थोप्ला भएको र कुनैमा एकदम दाँत जस्तो, दाँत भए जस्तो थोप्लाहरू भएको, यस्तो प्रकारको डडुवा देख्नुभयो भने यसलाई थोप्ले डडुवा भनेर मान्ने। र यसको लागि पनि हामीले अगौटे डडुवामा जुन किसिमको विषादी प्रयोग गरिएको थियो तिनै विषादीहरू प्रयोग गर्दा हुन्छ। यदि तपाईँले फेरि अगौटे डडुवामा हामीले क्लोरोथालोनिल भनेर भनेका थियौँ, त्यो पाउनु भएन भने डाइथेनियम 45 एकचोटि छर्नुहोस्, अर्कोचोटि यो उसमा जस्तो ब्लाइटक्स कपर अक्सिक्लोराइड अथवा ब्लाइटक्स 50 आलो पालो गरेर छर्नुभयो भने यो रोगको राम्रो व्यवस्थापन हुन्छ। यो अहिलेको समयमा सबभन्दा बढी यो प्रतिकूल मौसम हुँदाखेरि देखा पर्ने रोग डडुवा रोगको बारेमा मैले उल्लेख गरेँ। त्यसपछि आएर कालो खोस्टे रोग। कालो खोस्टे रोग भनेको हेर्नुहोस् त, हजुरहरूले यो फोटो हेर्नुभयो भने प्रष्ट चिन्नुहुन्छ। आलुको दानामा कालो पत्र जस्तो एकदम धब्बा धब्बा, मजाले पानीमा धुँदा पनि जाँदैन, कसै कसैको यस्तो समस्या हुन सक्छ। यदि तपाईले आलु लगाउनु भएको छ भने पात कक्रक्क हुने र आलुको माथि बोटमा हेर्नुस् त यस्तो प्रकारको जमिनमाथि साना साना आलुको दाना फल्ने समस्या देखा पर्यो भने यो कालो खोस्टे रोग हो। एकातिर खटिरा जस्तो दागहरू एकदम त्यो घरको जुन हामीले कालो हुन्छ नि भाँडा माझ्दाखेरि कालो आउँछ नि, त्यस्तो प्रकारको धुवाँसो जस्तो खटिरा पखाल्दा पनि नजान्ने त्यस्तो प्रकारको हुन्छ। यसले बजार भाउ घटाउँछ, राम्रो हुँदैन। र अर्कोतर्फ बोटमा यदि दानाहरू माथि पनि फलेको देखियो भने त्यसका दानाहरूमा यस्तो प्रकारको समस्या आउन सक्छ। अब यस्तो प्रकारको समस्या देखा पर्यो भने यो समस्या एक वर्षपछि अर्को वर्षमा पनि आउन सक्छ। यसको लागि यदि यो समस्या कतै छ भने रोग सहन सक्ने जातले डेजिरे, जनकदेव, खुमल सेतो लगाउने अथवा फर्मालिनले 15% को फर्मालिनले राम्रोसँग जहाँ आलु लगाउने व्यापक समस्या छ भने पहिल्यै हजारी अथवा कुनै माध्यमबाट फर्मालिनको पानीले घोलेर 15% को फर्मालिनले त्यो आलु रोप्ने ठाउँमा मजाले भिजाउने र माथिबाट प्लास्टिकले छोप्ने, त्यसपछि आलु रोप्ने। अथवा ट्राइकोडर्मा, त्यो अलिक गाह्रो छ, ट्राइकोडर्माले हामीले उपचार गर्ने 1 लिटर पानीमा सरी 1 केजीमा 10 ग्रामको दरले मिसाएर हामीले उपचार गर्न सकिन्छ। अथवा बोरिक एसिड 3% भन्छ, त्यो भनेको बोरिक एसिड 30 ग्राम 1 लिटर पानीको दरले घोल्ने र त्यसलाई त्यो घोलमा आधा घन्टा जति आलु बिउलाई डुबाउने, बाहिर निकाल्ने, ओभानो भइसकेपछि रोप्ने अथवा कार्बेन्डाजिम बेबिस्टिनको घोलमा पनि हामीले त्यसरी उपचार गरेर गर्न सक्छौँ। यो भयो भने यो काले खोस्टे समस्या हराउँछ। अब कहिलेकाहीँ कुनै कुनै ठाउँमा ऐजरू, पट्याटो वाट भनेर सुन्नुभएको छ होला। ऐजरू भनेको जस्तो हजुरहरूले हेर्नुहोस् त, यो आलुको दानामा यस्तो प्रकारका गाँठाहरू ऐजरू जस्तो आउने, सेता सेता भुवा जस्तो आउने, डल्लाहरू आउने हुन्छ। यस्तो प्रकारको समस्यालाई ऐजरू भनेर भन्छ। अब यो प्रायःजसो तराईमा र मध्य पहाडमा देखिँदैन, यो उच्च पहाडमा यो रोग 2000 मिटर भन्दा समुद्र सतहदेखि 2000 मिटरभन्दा माथिल्लो भूभागमा देखा पर्छ। तल्लो भागकाले त्यति धेरै चिन्तित हुनु पर्दैन। यदि यो रोग लाग्यो भने माटोमा 20-30 वर्षसम्म पनि बाँचिरहन सक्छ। यो रोगको व्यवस्थापन, रोगको लक्षण त मैले भनिहालेँ, यसलाई आलुलाई विकृत बनाउँछ, खानालाई अयोग्य बनाउँछ र यो रोगको व्यवस्थापनको लागि रोग सहन सक्ने जातहरू जस्तै कुफ्री ज्योति, डेजिरे, कार्डिनल, खुमल सेतो, खुमल रातो, एनपिआई, जनकदेव खेती गर्ने, बाली चक्र अपनाउने। अब यसमा विशेष गरेर खाद्यान्न बाली भनेको मकै, गहुँ, 5 वर्षे बाली चक्र अपनाउने र माटोमा फलाएका आलु बिउको रूपमा जुन आलुहरू फलेको हुन्छ त्यसलाई बिउको रूपमा प्रयोग नगर्ने। यसको ठ्याक्कै यही विषादीले काम गर्छ भन्ने छैन, हामीले रोग सहन सक्ने जात लगाउने र बाली चक्र अपनाउने नै यसको मुख्य व्यवस्थापन विधि हो। अर्को ओइले रोग अथवा खैरो पिपचक्के रोग भनेर भनिन्छ। त्यस्तो प्रकारकोमा बोटहरू ओइलाउँछ, आलुलाई काट्दाखेरि यस्तो पिप जस्तो, यो फोटो हेर्नुहोला, पिप जस्तो बाहिर निस्कन्छ। यस्तो प्रकारलाई खैरो पिपचक्के रोग अथवा ओइले रोग भनेर भनिन्छ। यो ब्याक्टेरियाबाट हुने रोग हो, यो खतरनाक रोग हो। यसलाई यो हो कि होइन भनेर हेर्नको लागि हामीले यहाँ हेर्नुहोस् त, यो एउटा सिसाको गिलासमा, जुन चिया खाने गिलास हुन्छ त्यसमा सफा पानी लिनुहोस्, त्यसपछि त्यो ओइलाएको डाँठलाई काट्नुहोस् र एकदम ओइलाएको छ, पुरा ओइलाएको छ तर पुरै सुकेको छैन भने त्यस्तो डाँठलाई एउटा गिलासमाथि लाग्ने ब्लेड, नलाग्ने हैँसियाले नकाट्नु होला, यो पसलमा 2 रुपियाँ पाइन्छ नि ब्लेड, त्यस्तो ल्याउनुहोस् र मसिनो यस्तो प्रकारलाई एकदम मसिना मसिना 3-4वटा टुक्रा गराउनुहोस्, काट्नुहोस्, पानीमा झराल्नुहोस्। त्यसमा 2-4 मिनटसम्म त्यो पानीमा तैरिन्छ र तैरिएका टुक्राबाट यहाँ हेर्नुहोस् त, त्यो टुक्राको छेउबाट रियाल जस्तो, फिज जस्तो अथवा आकाशमा जेट उड्दाखेरि जुन धुवाको मुस्लो जस्तो देखिन्छ त्यस्तै प्रकारको बिस्तारै रियाल जस्तो, सिँगान जस्तो, फिँज जस्तो निस्कियो भने यो डडुवा हो, ओइलिए रोग हो भनेर हामीले चिन्न सक्छौँ। यदि त्यस्तो प्रकारको निस्किएन भने त्यो ब्याक्टेरिया जन्य होइन, ढुसी जन्य अथवा अन्य रोगहरू हुन सक्छ। अब यसको व्यवस्थापन कसरी गर्ने भन्दा काटेको आलु कसैले लगाउनुहुन्थ्यो भने काटेको आलुमा यस्तो प्रकारको रोग बढी सर्न सक्ने भएकोले काटेको आलु प्रयोग नगर्ने। ब्लिचिङ पाउडर हजुरहरूले थाहा छ, जहाँ आलु रोप्नुहुन्छ, आलु रोप्दाखेरि त्यो ड्याङमा कुलेसो बनाउनुहुन्छ हजुरहरूले। कुलेसो बनाउँदाखेरि त्यो कुलेसोमा गाई भैँसीको गोबर मल अथवा प्राङ्गारिक मल राख्नुहुन्छ। सबभन्दा तल रासायनिक मल राख्नुहुन्छ, त्यसपछि प्राङ्गारिक मल राख्नुहुन्छ र प्राङ्गारिक मलसँग सँगै यो ब्लिचिङ पाउडर 1.5 किलोग्राम भनेको एक कट्ठाको लागि हजुरहरूले 1 केजी, एक रोपनीको लागि 1.5 केजी त्यो ब्लिचिङ पाउडरलाई, धुलोलाई ठ्याक्क त्यसमा त्यही गोबर मलको माथि हल्का यसरी राखिदिनु भयो भने त्यसले यो रोगको व्यवस्थापन गर्छ। र यदि यो ब्लिचिङ पाउडर पाउनु भएन भने हामीले 10% फर्मालिन झोलले यो जमिनलाई उपचार गरेर पुरा भिजाएर मासतिरबाट प्लास्टिकले छोप्न पनि सक्छौँ। तर यो झन्झटिलो छ। मानव हजुरहरूले 5 कट्ठामा आलु लगाउनुहुन्छ भने 5 कट्ठामा प्लास्टिकले छोप्न त सकिँदैन, यो झन्झटिलो छ। सस्तो सस्तो पर्छ तर झन्झटिलो छ। प्लास्टिकको हिसाबले गर्दा फेरि महँगो पर्यो। ब्लिचिङ पाउडर चाहिँ सस्तो पनि छ, सजिलो पनि छ। त्यो ट्याक्क गोबर मल राखिसकेपछि त्यसमा हातले सर्र ब्लिचिङ पाउडर अथवा गोबर मलमा नै मिसाएर तपाईँले आलु रोप्नुभयो भने त्यस्तो प्रकारको समस्याको व्यवस्थापन हुन्छ। अब भाइरस त धेरै किसिमका भाइरसहरू छ। नेपालमा विशेष गरेर 6 किसिमका भाइरस रोगहरूले आलु बालीमा बढी क्षति गरेको छ। त्यसमध्ये पनि पात घुम्रने भाइरस, हजुरहरूले फोटो हेर्नुभयो भने यहाँ अगाडिपट्टि हेर्नुहोस् त, यो किसिमको पात एकदम गुजुमुज्जो पर्ने त्यस्तो प्रकारको भाइरस रोगको समस्या अलिकति बढी छ। यसको लागि हामीले भाइरस रोगलाई नियन्त्रण गर्न सक्दैनौँ, किनभने यसलाई पुरै भाइरसलाई मार्न सक्दैनौँ। मान्छेको कोभिड पनि हजुरहरूलाई थाहा छ, हामीले कोभिड लाउँदा हाच्छिउँ हुन्छ भनेर मास्क लगाएर हिँड्थ्यौँ, 2-1 मिटरको दूरीमा एक अर्कासँग टाढा रहन्थ्यौँ। यो सुरक्षाका उपाय हो। त्यस्तै गरेर यो आलुको भाइरस रोगलाई पनि हामीले मार्न सक्दैनौँ। यसलाई के गर्न सक्छौँ भन्दाखेरि भाइरस रोग लाई किराले सार्छ, भाइरस रोग सेतो झिँगाले सार्छ, भाइरस रोग थ्रिप्स जस्ता चुसा किराले सार्छ। त्यस कारणले यदि यस्तो प्रकारको पात घुम्रने समस्या देखा पर्यो भने हजुरहरूले त्यो किराहरूलाई मारिदियो भने त सर्दैन नि त रोग। थोरै ठाउँमा भएको रोगलाई धेरै ठाउँमा सार्ने काम किराले गर्दो रहेछ। किरालाई नै कीटनाशक विषादीहरू प्रयोग गर्ने, त्यही नै हो। अब त्यसपछि भाइरस रोगबाट बच्ने अरू उपाय के हुन सक्छ त भन्दा शुद्ध बिउको प्रयोग गर्ने। शुद्ध बिउ भनेको निरोगी बिउ। निरोगी बिउ कहाँबाट ल्याउने त भन्दा टिस्यु कल्चरबाट उत्पादित पूर्व मूल बिउ भनेर भन्छ। जुन टिस्यु कल्चरबाट उत्पादन गरेर दाना दाना तपाईँहरूले 2 रुपियाँ, 5 रुपियाँ, 3 रुपियाँ दानामा पाउनुहुन्छ, त्यो पूर्व मूल बिउ हो। त्यस्तो प्रकारको ल्याउन सक्नुहुन्छ। अथवा बियाबाट, टिपिएसको बियाबाट ब्याड राखेर पनि आलु उत्पादन गर्न सकिन्छ, त्यसमा पनि भाइरस हुँदैन। भाइरस मुक्त बिउ तराईमा यदि हामीले पूर्व मूल बिउ लगाएका छौँ कुनै अनुसन्धान केन्द्रबाट भने तराईमा 4-5 वर्षसम्म पूर्व मूल बिउबाट आलु उत्पादन गर्ने, पहाडमा 6-7 वर्ष पुस्तासम्म त्यो गर्न सकिन्छ। त्यसपछि फेरि पूर्व मूल बिउ ल्याएर रोप्नुपर्ने हुन्छ। पछि पछि गएपछि यसमा भाइरस रोगहरू सार्न सक्छ र विशेष गरेर लाई किरा र छुवाछुतबाट बाली बचाउने। यहाँसम्म कि हामी आलुबारीमा हिँड्छौँ, आलुबारीमा हिँड्दाखेरि ओहो यसमा त भाइरस निकै लागेछ, गुजुमुज्ज परेछ भनेर तपाईँले यसो डाँठ हेर्नुहुन्छ, पात हातले चलाउनुहुन्छ र अर्को नलाग, आहा यो बोट पो कति राम्रो भनेर त्यही हातले त्यसलाई छुनुहुन्छ भने त्यो हातको माध्यमबाट पनि भाइरस रोग सर्छ। हाम्रा हतियारहरू, हैँसियाहरू, चक्कुहरूबाट, कोदालाबाट अथवा ट्र्याक्टरहरूबाट पनि भाइरस रोग सर्न सक्छ। त्यसकारणले छुवाछुत नगर्ने, किराहरूलाई समयमा नै कीटनाशक विषादीहरू प्रयोग गरेर मार्ने। त्यसपछि आलु बालीमा लाग्ने अर्को यो दादे रोग, पाउडर स्क्याब भनेर भन्छ। यो धुलो जस्तो पोकाहरू खटिराहरू जस्तो हुने, अब यो ढुसीजन्य रोग हो। यसले पनि उत्पादनमा त्यति धेरै क्षति पर्दैन, तर यसले बजारीकरण हुँदैन। आलु चिप्सहरू बनाउँदाखेरि यसको त्यति प्रयोग गर्दैनन्। यसको लागि के गर्ने त भन्दाखेरि यदि यो प्रकारको समस्या छ भने यस्ता रोगी बिउहरू हामीले राख्नु भएन र निरोगी बिउलाई बोरिक एसिडले 3% घोल अथवा 30 ग्राम बोरिक एसिडको घोलमा आधा घन्टासम्म बिउलाई डुबाएर रोप्नु पर्यो। अथवा प्रोपिनेप, जसलाई व्यावसायिक नामले एन्ट्राकोल भनेर भनिन्छ, 1 लिटर पानीमा 4 ग्रामको दरले घोलेर त्यसमा 30 मिनटसम्म बिउलाई डुबाएर रोप्ने, 3 वर्षसम्म बाली चक्र अपनाउने, त्यो गरियो भने यो रोगको व्यवस्थापन हुन्छ। त्यस्तै गरेर कमन स्क्याब भनेर दादे रोग भनेर भनिन्छ। ऐ खटिरा जस्तो थियो, यो दागहरू जस्तो छ, हल्का उस्ता उस्तै जस्तो पनि देखा पर्छ। यो ब्याक्टेरिया जनित रोग हो। यसको लागि ऐको चाहिँ हामीले जुन बोरिक एसिडको घोलमा डुबाएरै रोप्नुपर्ने हुन्छ। बोरिक एसिड मात्र नभएर 3% को एसिटिक एसिड प्लस 0.05% को जिङ्क सल्फेटको घोलमा 30 मिनटसम्म डुबाएर ओभानो गराई रोप्ने। जिङ्क सल्फेटले जिङ्क हुने बित्तिकै यो ब्याक्टेरियाहरू अलिकति निष्क्रिय हुँदो रहेछ। जिङ्क धुलो 250 ग्राम प्रति रोपनीको दरले छर्ने र माटोको पिएच मान 5.2% भन्दा बढ्न नदिने अथवा योभन्दा बढी अम्लीयपन भयो भने त्यसमा अलिकति के हुँदो रहेछ त भन्दा यस्तो प्रकारको समस्या आउँदो रहेछ। यो रोगको कुरामा मैले यहाँहरूलाई निवेदन गरेँ। अब रोगले मात्र होइन, किराहरूले पनि क्षति गर्छ। किरालाई दुई समूहमा, एउटा पात र डाँठ क्षति गर्ने किरा, पात र डाँठ भनेको हरियो लाई किरा, कागे खप्टे किरा, थोप्ले खप्टे किरा, पात खन्ने झिँगा, पातमा चराले लेखे जस्तो देखाउँछ नि, यो पात र डाँठमा क्षति गर्ने भयो। दानामा क्षति गर्ने भनेको आलुको पुतली, सुरुङ जस्तो प्वाल प्वाल बनाउने आलुको दानामा रातो कमिला, खुम्रे किरा, फेद काट्ने किराले आलुको दानामा असर पार्छ। तर आलुको पुतली र फेद काट्ने किराले पात र डाँठ समेतमा दुवैमा असर गर्छ। बुझ्नुभयो कि नै? आलुको पुतलीले पातमा नि असर गर्छ, डाँठमा नि असर गर्छ, दानामा नि असर गर्छ भने फेद काट्ने, फेद कटुवा, कटवम भनेर भनिन्छ, यसले पात डाँठमा पनि गर्छ र त्यसपछि आलुको दानामा नि क्षति गर्छ। ए हेर्नुहोस् त, यस्तो प्रकारका धेरै किराहरू छ। कागे खप्टे भनेको यो भयो, काग जस्तो। आलुको दानामा चाहिँ यो खुम्रे किरा भयो, यो फेद कटुवा किरा भयो, यो रातो कमिला भयो, यो जोता किरा अथवा आलुको पुतली भनेर भनिन्छ, जुन आलुमा सुरुङ जस्तो बनाउने। यो ठाउँ ठाउँमा व्यापक समस्याको रूपमा छ। आलु तपाईँले खनेर ल्याउनुहुन्छ, 1 महिना 1.5 महिना भण्डारण गर्न पाउनु भएको छैन, आलु सबैमा पुरै छियै छिया प्वालै प्वाल बनाइदिने हुन्छ। यस्तो प्रकारको समस्या जोता किराको कारणले गर्दा हो अथवा आलुको पुतलीको कारणले गर्दा हो। अब यस्तो प्रकारले त्यसले आलुको दानामा मात्र असर पार्ने होइन, पातहरूमा पनि हेर्नुहोस् त यसरी कोतरेर नोक्सान गरिराखेको हुन्छ। यसको वयस्क पुतली यस्तो प्रकारको खैरो र यो जहिलेसुकै अलिकति छड्के गरेर बस्छ। यो किराको समस्या भयो भने के गर्ने त भन्दाखेरि सबभन्दा पहिला हजुरहरूले दुई तिनवटा कुरालाई असाध्यै ध्यान दिनुपर्ने हुन्छ। जहाँ यो आलुको पुतलीको समस्या छ, जसकोमा यो जोता किरा लाग्छ, उहाँहरूले आलु खन्नुभन्दा 15 दिन अगाडि त्यो आलुका पातहरू, बोटहरू हटाउने, खुट्टाले चरक्क सिँचाइ बन्द गर्ने, चरक्क त्यो आलुको फेद वरिपरि दुईटा खुट्टाले टेक्ने, त्यसपछि त्यो बोटलाई उखलेर हटाउने अथवा काटेर हटाउने। त्यसबाट पनि त्यो बोटहरूको माध्यमबाट भाइरस रोग पनि सर्छ, जोता किराको समस्या पनि आउन सक्छ। 15 दिन अगाडि एउटा त्यो गर्नु पर्यो। आलु बाहिर निस्किएको छ भने त्यसलाई राम्रोसँग पुर्दिने, त्यो काम पनि गर्नुपर्ने हुन्छ। यदि हजुरले भण्डारणमा कतै पोहोर साल भण्डारणमा त्यो व्यापक समस्या थियो भने जहाँ भण्डारण गर्नुहुन्छ, यदि कसैले आफ्नो घरमा चाहिँ स्थानीय घरमा राख्ने चलन छ, त्यस्तो भण्डारण गर्ने ठाउँमा मालाथायन 1 लिटर पानीमा 2 ml को दरले मालाथायन घोलेर त्यसमा पुरै स्प्रे गर्ने, ताकि चरमा कुनै पनि भागमा त्यो किराहरू छ भने त्यसलाई मार्छ। र त्यसपछि जहाँ भण्डार प्रयोग गर्नुभएको छ, अब जहाँ आलु थन्क्याउनु भएको छ, बत्ती पासोको प्रयोग गर्ने। बत्ती राखिदियो भने त्यसका पुतलीहरू बत्तीमा आकर्षण हुन्छ र तपाईँले पानीमा थापेर त्यसलाई मार्न सक्नुहुन्छ। र तिता पिरा टर्रा वनस्पतिहरू, निमका धुलाहरू, असुरो, यिनीहरू सुक्खालाई आलुको एक तह आलु राख्ने, त्यसपछि निमको पात अथवा तितेपाती अथवा बकाइनो अथवा बोजोका धुलोहरू अर्को तहमा छरिदिने। त्यसो गर्दा पनि अलिकति व्यवस्थापन हुन्छ। र त्यसपछि अर्को जसरी हामीले पासोहरू काँक्रा फर्सीको झिमौरी व्यवस्थापन गर्नको लागि क्युलियर फेरोमेन अथवा मिथाइल युजिनल अथवा ब्याकुल्युरहरू प्रयोग गर्छौँ, त्यस्तै गरेर आलुमा पनि त्यस्तै सेक्स फेरोमेनहरू, प्याराफेन यौन आकर्षण पासोहरू, पिटिएम ल्युर भनेर भनिन्छ, त्यो चाहिँ प्रयोग गर्न सक्छौँ। बिटी प्रयोग गर्न सक्छौँ। बिटी 1 लिटर पानीमा 2 ग्रामको दरले घोलेर आलुमा सर्र छरिदियो भने त्यो भाइरसले त्यो किराहरूलाई मार्ने काम गर्छ। र त्यसपछि यदि बिउ नै राख्ने हो, खानको लागि होइन, बिउ नै राख्ने हो भने हजुरहरूले आलुलाई 5-10 मिनट 1 लिटर पानीमा 2 ml को दरले मालाथाइन घोलेर डुबाएर बाहिर निकालेर सुक्खा भएर राख्न सक्नुहुन्छ। र त्यही नै हो यसको लागि। र यसको लागि त सबभन्दा पहिला सरसफाइमा विशेष ध्यान दिनु पर्यो। त्यो गरियो भने हामीले त्यो जुन एउटा आलुको जोता किरालाई व्यवस्थापन गर्न सकिन्छ। खुम्रे किरा, खुम्रे किराले त जस्तो हजुरहरूलाई थाहा छ, अलिकति राम्रोसँग पाकेको गोबर मल प्रयोग गरिएन, काँचो गोबर मल प्रयोग गरियो भने खुम्रे किरा यस्ता प्रकारको खप्टे किराको लार्भे अवस्थालाई यसरी खाएर नोक्सान गर्छ। यसको लागि यस्ता प्रकारका खप्टेको वयस्क खप्टे किरा हुन् र यसका बच्चा हुन्। यसको लागि लाइट ट्र्याप प्रयोग गर्ने, बत्ती पासो प्रयोग गरियो भने त्यो बत्तीमा गएर किराहरू आकर्षण भएर मर्छ। र यसको जहाँ आलु तपाईँले लगाउनुहुन्छ यो पाकेको राम्रोसँग कुहिएको गोबर मल प्रयोग गर्ने। र अर्को यदि माटोमा चिस्यान छ भने हजुर है, यहाँ हजुरहरूले ख्याल गर्नुहोला, हरियो ढुसी मेटाराइजियम भन्ने हरियो ढुसी एग्रोभेटहरूमा अथवा ठाउँ ठाउँमा पाउँछ। त्यो 1 लिटर पानीमा 1 केजी प्रति रोपनीको दरले दाना उत्पादित हरियो ढुसी आलु रोप्ने समयमा लाइनमा छर्ने, एक रोपनीमा 1 केजी। अब यसलाई कसरी छर्ने त भन्दा जति बेला तपाईँले त्यो गोबर मल माथिबाट राख्नुहुन्छ त्यही माथिबाट सर्र त्यो धुलोहरू यसरी हातले झार्दै झार्दै राखिदिनु भयो भने त्यो माटो त्यो मलमा चिस्यान पनि हुन्छ र त्यसपछि त्यो जुन खुम्रे किरा छ त्यो खुम्रे किरालाई रोग लाएर मारिदिन्छ यसले, मेटा यो हरियो ढुसीले। तर यसमा हजुरहरूले एउटा के विचार गर्नुपर्छ भने हजुरहरूले जहाँ यो हरियो ढुसी प्रयोग गर्नुभएको छ, हरियो ढुसी प्रयोग गरेको माटोमा चिस्यान हुनुपर्छ। सुक्खा छ भने यसले काम गर्दैन। यो बाँच्नको लागि पनि पानीको मात्रा चाहिन्छ, चिस्यान हुनुपर्छ। यदि तपाईँले चिस्यान माटोमा छ भने प्रयोग गर्नुहोस्, चिस्यानै दिन सक्नुहुन्न भने प्रयोग नगर्नुहोला, नोक्सान मात्रै हुन्छ। र त्यसपछि होइन मेरोमा चिस्यान छैन, म प्रयोग गर्दिनँ, मलाई त अरू चाहियो भन्यो भने त्यस्तो बेला आलु रोप्ने समयमा क्लोरोपाइरिफस अथवा कार्बामेट्स अथवा क्लोरोपाइरिफस धुलो विषादीहरू अथवा काटाप हाइड्रोक्लोराइड एक रोपनीमा 1.2 केजी, 1.25 केजी त्यो धुलो यो जमिनको तयारी समयमा प्रयोग गर्नुभयो भने त्यहाँ भएका खुम्रे र राता कमिलाहरूको व्यवस्थापन हुन्छ। रातो कमिलोको पनि त्यस्तै नै ठाउँ अनुसार समस्या हुन्छ। यसले आलुलाई हेर्नुहोस् त यसरी प्वालै प्वाल पारेर नोक्सान गरेको हुन्छ। यो पोथी कमिला लामो बनावटको हुन्छ र यसको पखेटा हुँदैनन्। हजुरहरूले हेर्नुभयो भने यो पोथी पखेटा हो, बसरी पोथी रातो कमिला हो। यसले यसरी नोक्सान पारिराखेको हुन्छ। यसको व्यवस्थापनको लागि के गर्ने त? खुम्रे, रातो कमिला अथवा धमिराको व्यवस्थापन गर्नको लागि जहाँको माटो चिसो छ, तपाईँले समय समयमा सिँचाइ गर्नुहुन्छ भने चिसो जमिन भएको ठाउँमा यसले क्षति कम गर्छ। जहाँ बढी सुक्खा हुन्छ त्यहाँ यसले बढी क्षति गर्छ, एउटा कुरा। अनि दोस्रो कुरो, यदि रातो कमिलाको व्यवस्थापन छ, हजुरहरूले त्यो गर्नुपर्ने छ, विषादी प्रयोग गर्नुहुन्न भने गाई भैँसीको मूत्र, एक भाग गाई भैँसीको, मानौ 1 लिटर गाई भैँसीको मूत्र 5 लिटर पानीलाई मिसाउनुहोस्, आलुको फेद फेदमा सर्र सर्र भिजाइदिनुहोस्। त्यसले गर्दाखेरि त्यो पिसाब र पानीको मात्रा जुन हामीले प्रयोग गर्छौँ त्यसले त्यो प्रयोग गर्ने बित्तिकै त्यसले क्षति गर्दैन। चिउरी अथवा केतुकेको पातहरू पनि हामीले आलु रोप्ने ठाउँमा राख्न सक्छौँ, कि चिउरीको पिनाहरू। र त्यस्तै गरेर यदि होइन विषादी प्रयोग गर्ने, हाम्रो त कहाँ 4-5 रोपनी 8-10 कट्ठामा आलु खेती गर्छौँ, कहाँ पिसाब खोज्ने, व्यावसायिक रूपमा ठुलो क्षेत्रफलमा गर्छौँ भन्ने हो भने उहाँहरूलाई अलिकति गाह्रो हुन्छ। त्यस्तो अवस्थामा मैले निवेदन गरिसकेको छु हजुरहरूलाई, काटाप हाइड्रोक्लोराइड यो झोल विषादी प्रयोग नगर्नुहोला। धुलो दानादार 1.25 केजी, 1.25 केजी वा फिप्रोनिल 0.3% जिआर दानादार 1.25 केजी प्रति रोपनीका दरले आलु रोप्नुभन्दा अगाडि जुन हामीले खनजोत गर्छौँ नि, जमिनको तयारी गर्छौँ, त्यो समयमा प्रयोग गर्नुहोला। त्यसले राम्रो नियन्त्रण गर्छ। फेद काट्ने किराको लागि पनि तिनै विषादीहरूले काम गर्छ। यसको लागि पनि हामीले अहिका जैविक विषादीहरूमा हरियो ढुसी प्रयोग गर्न सक्छौँ र रासायनिक विषादीहरू तिनै विषादीहरू प्रयोग गर्दा हुन्छ। यो खप्टे किराहरू छ, खप्टे किरालाई पनि हामीले सामान्यतः साइपरमेथ्रिन अथवा मालाथाइन प्रयोग गर्न सकिन्छ। र त्यसपछि लाई किरा पनि खतरनाक किरा हो, यसले आफूले बिरुवालाई चुसेर नोक्सान पार्छ भने अर्कोतर्फ यसले चुसेर नोक्सान भन्दा पनि लाई किराले भाइरस रोग सार्ने काम गर्छ। यसको लागि कीटनाशक विषादी जस्तो स्पाइनोसाइड अथवा रोगर 1 लिटर पानीमा 1.5 एमएल रोगर प्रयोग गर्न सक्नुहुन्छ अथवा स्पाइनोसाइड आधा एमएल 1 लिटर पानीको दरले घोलेर छर्न सक्नुहुन्छ। यसले लाई किरालाई राम्रोसँग नियन्त्रण गर्छ। र थोरै मात्रामा छ भने हजुरले निमको तेलहरू, सर्वो तेल, यो विशेष गरेर मट्टी तेल जन्ने पेट्रोलियम आयल भनेर भन्छ नि, हर्टिकल्चर आयल पनि भन्छ, सर्वो तेल भनेर पनि भन्छ, यसलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। 1 लिटर पानीमा 6 देखि 10 एमएल प्रयोग गरेर। र निमको तेलहरू 1 लिटर पानीमा 5 एमएलको दरले घोलेर प्रयोग गर्न सक्छौँ। पहेँलो चप्काउने पासहरू प्रयोग गर्न सकिन्छ। र त्यस्तै गरेर वानस्पतिक विधिमा के छ त, जैविक विधिमा हेर्ने हो भने तपाईँले यो सुर्ती र साबुनको झोलहरू, सुर्ती 25 ग्राम, साबुन 25 ग्राम आधा लिटर पानीमा मिसाउने, त्यसलाई एक रातसम्म ढडेउने र त्यसपछि अर्को दिन छर्नुभयो भने लाई किराको व्यवस्थापन हुन्छ। सानो स्केलमा थोरै गर्नेहरूको लागि, तर व्यावसायिक रूपमा धेरै मात्रामा गर्नेको लागि रासायनिक विषादी प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर पात खन्ने किराहरूले पनि यो क्षति गरेको हुन्छ। यसको लागि पनि हामीले जुन अहिले निमजन्य विषादीहरू अथवा अहिले हामीले उल्लेख गरेका विषादीहरूले व्यवस्थापन गर्न सकिन्छ। यसमा हजुरहरूको केही जिज्ञासा पक्कै पनि होला। यो जिज्ञासालाई हामी पछि छलफल गर्छौँ। र यसको अर्थ भनेको के त भन्दा संरक्षण गर्नु नै उत्पादन बढाउनु हो। जुन अहिले रोग किराहरू लाग्छ त्यसबाट तपाईँले बचाउनु भयो भने तपाईँको एक भाग मानौ 1 क्विन्टल आलु लगाउनु भएको थियो भने तपाईँको 7 क्विन्टल 8 क्विन्टल आलु उत्पादन हुन्छ। यदि तपाईँले बचाउनु भएन भने उस्तै पर्ने नि 1 क्विन्टल आलु लगाउनु भएको थियो भने 2 क्विन्टल 3 क्विन्टल मात्रै पनि हुनसक्छ, आधा क्विन्टल 1 क्विन्टल लगाउने आधा क्विन्टल पनि हुनसक्छ। त्यस कारणले संरक्षण गर्नुभयो भने बच्छ, बच्यो भने उत्पादन बढ्छ, संरक्षण गर्नु भएन भने बच्दैन, बचेन भने उत्पादन बढ्ने होइन घट्ने हुन्छ। जय कृषि, जियो कृषि। हस्, धन्यवाद, नमस्कार।
हजुरको प्रस्तुतिकरणको लागि धेरै धन्यवाद थमन सर। हाम्रो पहिलो चरण चाहिँ यही सकिन्छ। अब चाहिँ हामी दोस्रो चरणतर्फ लाग्नेछौँ।
यसमा हजुरले नबुझ्नु भएको कुराहरू र जिज्ञासा लागेको कुराहरू चाहिँ राख्न सक्नुहुन्छ। प्रश्न सोध्ने बेलामा चाहिँ भिडियो अन गरिदिनु होला है सबैले। विकास सर, त्यहाँबाट केही प्रश्नहरू छ?
सर म्याम सबैलाई नमस्कार। हजुर, मैले एउटा आफ्नो जिज्ञासा राखेँ। म भक्तराज उपाध्याय डोटीबाट हो, सिडिसी डोटीमा हामी पनि लाइभलीहुड सेक्टरमा एलडब्लुएफको सपोर्टमा चाहिँ प्रोग्रामहरू गरिरहेछौँ।
हजुर हजुर सर।
मेरो एउटा जिज्ञासा भनेको हाम्रो पहाडी इलाकाहरूमा प्राय यहाँ अब हामीले आलु लगाउनुभन्दा अगाडि नै माटोमा यदि किरा लाग्ने गरेको छ, पहिला किराहरू हुन्थे भनेपछि अहिले काठपातहरू झारपातहरूलाई जलाएर त्यसपछि त्यसमा आलु लगाउने सिस्टम छ। अब यो एक थरीले उहाँहरूले भन्नुहुन्छ कृषकहरूले, यसले गर्दाखेरिमा त्यहाँको माटोमा भएका किराहरू मर्छन् र यसले खान पाउँदैन, यसले राम्रो उत्पादन हुन्छ भनेर भन्नुहुन्छ। र अर्को ठाउँमा उहाँको अनुभव के छ भन्दा होइन, त्यसले गर्दाखेरिमा चाहिँ माटोको उर्वर शक्ति नष्ट हुन्छ, जलाउनु ठिक हुँदैन भन्ने छ। यसमा के हो सर? यस मेरो एउटा जिज्ञासा, यसमा त्यो पोल्नु अर्थात् चाहिँ त्यहाँ जलाउनु ठिक हो कि होइन, हामीले के गर्न सक्छौँ यसको रोकथामका लागि सर? म्याम धन्यवाद हजुर।
यस्तो छ सर, यहाँलाई एकदम भक्तराज सरलाई धेरै धन्यवाद। यो कस्तो छ भने एउटा भनाइ छ नि, मर्नुभन्दा बौलाउनु निको भने जस्तै हो सर। हजुरले जे जस्तो सुन्नु भएको छ त्यो सत्य हो। किन भन्दा यदि हामीले त्यहाँ भएका जस्तो रोगहरू होला, आलु लगाउनु भएको थियो अथवा गोलभेडा लगाउनु भएको थियो अथवा अरू कुनै बाली लगाउनु भएको थियो, त्यसका रोगका अवशेषहरू अथवा काठपातहरू पनि थिए होला, छेस्का छेस्की थियो होला। जमिनको तयारी समयमा जलाउँदाखेरि एकातिर रोगको व्यवस्थापन पनि भयो, त्यो रोग फैलिएर जान सक्ने भएन, एउटा राम्रो पक्ष। दोस्रो कुरो, त्यो रोगबाट जुन हामीले जलाइन्छ, जलाइसकेपछि खरानी बन्छ। खरानी भनेको पोटासको राम्रो स्रोत हो। त्यसले विशेष गरेर किराहरू र माटोको एउटा उर्वरा शक्तिलाई पोटासले राम्रो सहयोग गर्छ। त्यो एउटा प्लस पोइन्ट भयो राम्रा पक्षहरूमा। अर्को नराम्रो पक्ष के त भन्दाखेरि तपाईँले जहाँ आगो लगाएर त्यो सबैलाई जम्मा गरेर जलाउनुहुन्छ नि, जलाउँदाखेरि त्यहाँको माटो त तात्छ सर। माटो तात्दाखेरि यदि त्यहाँ शत्रुजीव मात्रै रहेछ भने त राम्रो भयो, तर शत्रुजीव मात्रै त हुँदैन नि त्यहाँ। खालि खुम्रे किरा मात्रै, खालि धमिरा किरा मात्रै, खालि फेद कटुवा मात्रै त हुँदैन नि। त्यहाँ विभिन्न किसिमको माइक्रो अर्ग्यानिजम, माटोको उर्वरा शक्ति बढाउने, माटोलाई खुकुलो बनाउने गडेउला जस्ता अथवा विभिन्न किसिमका फाइदाजनक किराहरू पनि हुन्छ, सूक्ष्म जीवाणुहरू हुन्छ। तिनीहरू त नोक्सान भए सर। त्यो नोक्सान भइसकेपछि त्यो अलिकति त्यहाँको जुन उर्वरा शक्ति हुनुपर्ने हो त्यो चाहिँ हुँदैन। अब हामीले के, हजुरलाई मैले छोटो रूपमा यसले त के जवाफ दियो, राम्रो पनि हो नराम्रो पनि हो भन्यो। अब हामीले कसरी भन्ने, त्यहाँको अवस्था अनुसार के काम गर्दाखेरि बढी फाइदा हुन्छ। जस्तै हामीलाई रोग लाग्यो भने औषधि खाएर त हाम्रो शरीरमा जुन एउटा रेसिस्टेन्सी पावर त घट्छ नि सर, हाम्रो शरीर त कमजोर हुन्छ नि। तर कमजोर भए पनि आखिरमा हाम्रो आयु त अहिले सामान्यतः पहिला 54-55 वर्ष थियो नेपालीको आयु, अहिले 72-73 वर्ष पुगेको छ। औषधि खाएर हाम्रोमा प्रतिरोध क्षमताको ह्रास भए पनि आखिरमा हाम्रो सरदर आयु त बढेको छ। त्यस्तै गरेर कृषकले के मूल्याङ्कन गर्नु पर्यो भने मैले यो जलाउँदाखेरि बढी फाइदा हुन्छ कि मैले यसलाई उचित व्यवस्थापन गर्ने नजलाउँदा बढी फाइदा हुन्छ, त्यसको आधारबाट मूल्याङ्कन गर्नु पर्यो सर। हजुरले भनेको दुवै सत्य छन्, तर के गर्दाखेरि बढी फाइदा हुन्छ त्यो अनुसारको सही समयमा सही निर्णय गर्नु पर्यो है सर। मैले त्यति मात्र भने।
हस्, thank you sir.
हस्।
धन्यवाद भक्त सर। अरू कसैको प्रश्न छ भने राख्नु होला है।
यता छ म्याम एकजना।
हजुर हजुर विकास सर।
त्यसो प्रणाम। म प्रणाम गर्छु। म यहाँको किसान हो। एक कट्ठा आलु रोप्दाखेरि पोटासको जरुरी कति पर्छ पर कट्ठामा कति दिने मिल्छ?
ए सर, यस्तो छ, अब पोटासको मात्रा कति छ भन्ने कुरोमा हजुरहरूको त्यो दुई तिनवटा कुराहरूमा असर पर्छ। पोटास मात्र होइन, चाहे डिएपी फस्फरसका कुरा होला अथवा नाइट्रोजनका कुरा हो। सरदर त हामीले भन्छौँ होइन, हाम्रो राष्ट्रिय स्तरमा कृषि डायरी नेपाल।
हामीहरूलाई त अवगत दिनु न सर, पर कट्ठामा पोटास कति दिनु मिल्छ, सल्फर कति पर्छ, अनि एक कट्ठा हामी आलु रोप्दाखेरि आलुको खेती गर्यो भने पोटास कट्ठामा कति किलो दियो भने सजिलो हुन्छ, राम्रो हुन्छ, सल्फर कति दिनु मिल्छ, चाहे
हजुर। हजुर। अब यसलाई यस्तो छ सर,
जिङ्क कति मिल्छ, डिएपीको मात्रा कति दिनु मिल्छ,
सामान्यतया अब हजुरले के बुझ्नु पर्यो भने जस्तो मैले पहिला मेरो कुरा सुन्नुहोस्, यो आलुको जात अनुसार र माटोको उर्वरा शक्ति अनुसार फरक पर्न सक्छ।
अनुभव।
तपाईँको माटोमा जस्तो तपाईँको मानव जहाँ वस्तु भाउ पाल्नु भएको छ त्यो गोठ भन्छ हाम्रो पहाडतिर, गोठको नजिकको मल मलिलो हुन्छ, त्यहाँ तपाईँले त्यति नै मल दिँदाखेरि हस्किने पनि हुनसक्छ र अर्को ठाउँ टाढा तपाईँको अलिकति रुखो किसिमको हुन पनि सक्छ, त्यहाँ कम त्यही मलले कम पनि हुनसक्छ। तर पनि हामीले तपाईँले भनेको जवाफ दिनु पर्दाखेरि सरदरमा हेर्ने हो भने एक रोपनी भनेको डेढ कट्ठालाई मैले ठ्याक्कै हिसाब गरिनँ, हजुरहरूले एक रोपनीमा डेढ कट्ठा हुन्छ भनेर सम्झनु होला। कम्पोस्ट मल चाहिँ अब एक कट्ठामा 1000 केजी औसतमा, डिएपी तपाईँको एक रोपनीमा 11 केजी, युरिया 7 केजी र पोटास चाहिँ 5 केजी एक रोपनीमा भनेको डेढ कट्ठामा। अब त्यही हिसाबले हजुरले निकाल्नुहोस् न। बुझ्नुभएछ?
जिङ्क बुझिरहेको छु सर। जिङ्क?
जिङ्क, अब जिङ्कमा त यस्तो छ सर, अब जिङ्क भनेको सामान्यतया जिङ्क कुन स्रोत के हो, कुन स्रोतबाट गर्नुहुन्छ, त्यसमा जस्तो जिङ्क सल्फेट प्रयोग गर्नुहुन्छ कि जिङ्क सल्फेट प्रयोग गर्नुहुन्छ भने एक रोपनीमा 1 केजी चाहियो। त्यसमा जिङ्कको मात्रा अब अहिले त बजारमा धेरै किसिमका आएका छन्, त्यसमा कति पर्सेन्ट जिङ्कको मात्रा छ त्यसमा भर पर्छ। सामान्यतया जिङ्क सल्फेट छ भने 1 केजी।
नर्मल बिक्री 21% जिङ्क भइरहेछ, अनि हाइएस्टमा तपाईँको 31% जति हाम्रो एग्रोभेटमा चल्छ कि।
हजुर हजुर।
अनि ब्रान्डेड कम्पनी नेपाल एग्रोबाट आइरहेछ त्यो माल। अनि अरू त बजारमा प्राइभेटको त कुरै छैन सर, कति खोलेछ थाहै छैन। अब हाम्रो पहाडको माटो हाम्रो तराईको औषधि सेमै छ सर।
हो। होइन, त्यही भएर मैले सरले धेरै बुझ्नु पनि भएको रहेछ, त्यस कारण मैले भन्छु पहिला त जस्तो हाम्रोमा अलिकति प्रविधिको नेपाल सरकारले त्यो क्षेत्रमा यो क्षेत्रमा जिङ्कको मात्रा यति छ भनेर स्थानीय सरकारले पनि त्यो पत्ता लगाउन सकेका छैन।
अनि
यो हिसाब गर्ने भनेको त क्यालकुलेसन त्यो माटोमा जिङ्कको मात्रा कति छ अथवा अरू सूक्ष्म तत्त्वको मात्रा कति छ त्यसको आधारबाट फर्टिलाइजर क्यालकुलेसन भनेर भन्छ। अरू देशमा त्यो हुन्छ कि त्यो टेस्टको आधारबाट कति राख्ने भनेर त्यसरी गरिएको छ। तर हामी कहाँ त्यो छैन। हामी कहाँ त सामान्यतया कृषि डायरीलाई आधार मानेर कृषि मन्त्रालयले निकालेको त्यसैलाई गरेर त्यो चलन छ। त्यसले गर्दाखेरि मैले ठ्याक्कै हजुरलाई यति भन्नुभन्दा पनि सरदर सिफारिस गरेको मात्रा अनुसार जिङ्क सल्फेटलाई 1 केजी एक रोपनी डेढ कट्ठाको लागि गरेको छ।
1 केजी। Sulphur sir?
हजुर।
Sulphur.
यस्तो छ, सल्फर त हजुरको खासै पर्दैन, किनभने हामीले डिएपी डाइएमोनियम फस्फेट भनेर डिएपी प्रयोग गरिराखेका छौँ। त्यस कारणले डिएपीबाटै सल्फरको मात्रा जान्छ, त्यसलाई हामीले खासै प्रयोग गर्नु पर्दैन। तर यदि प्रयोग गरियो भने त्यो माटोमा सल्फरको मात्रा कति छ, यदि घट छ भने त्यसैलाई हेरेर क्यालकुलेसन गर्नुपर्छ। डिएपी प्रयोग गर्दा त सल्फर डाइएमोनियम फस्फेट छ नि त, फस्फरस त त्यसै गइरहेको हुन्छ।
सर धन्यवाद, मेरो जिज्ञासा भयो, हजुरले नै दिनुभयो, बहुत धन्यवाद भयो।
सल्फर।
अरू दाईको पालो छ दाजु।
हस् हस्, ल ठिक छ, हजुरलाई धेरै थाहा रहेछ।
अहिले सर।
त्यसलाई अब त्यही हो, मुख्य कुरो माटो र हाम्रो उर्वरा शक्ति कस्तो छ त्यसमा। अहिले हजुरहरूलाई मैले के अनुरोध गर्छु भने यो विशेष गरेर आज हाम्रो विषयवस्तु भनेको आलु बाली, अहिलेको टाइम भनेको पनि रोग किरा सम्बन्धी हामीले अस्ति खाद्य तत्त्वहरू अथवा विभिन्न किसिमका विकृतिको बारेमा अस्ति हामीले छलफल गरेका थियौँ। आज धेरैले रोग किराको बारेमा अझ राखिदिनु भयो भने त्यो सहज हुन्छ है सर।
सर नमस्कार।
हजुर नमस्कार।
रोग किराको बारेमा त हजुरबाट चाहिँ जानकारी हाम्रो चाहिँ पाइसक्यो क्या। अब हामी चाहिँ त्यो आसिनमा चाहिँ त्यो आलु लगाएको छु।
हजुर।
अब हामी चाहिँ एउटा अब लेट भेराइटी अहिले चाहिँ अहिलेसम्म चाहिँ जनवरीमा मानौँ न 10-15 गतेदेखि 15 तारिकदेखि फेरि आलु चाहिँ 10 कट्ठा 15 कट्ठा चाहिँ लगाउने चाहिँ इच्छा भइरहेछ।
हजुर
त्यसमा कुन जातिको चाहिँ लगाउँदा चाहिँ ठिक हुन्छ, कुन जातिको बिउ चाहिँ लगाउँदा चाहिँ ठिक
हजुर।
हेलो।
हुन्छ?
तपाईँको हाइट कति छ भन्नुहोस् त त्यहाँको?
ए, ठिकै छ। म 10, 15, 20 मिनटपछि।
हजुर।
तपाईँको जग्गाको हाइट उचाइ कति छ समुद्र सतहबाट त्यो भन्नुहोस् त।
ल ल, हुन्छ हुन्छ।
त्यो जग्गाको हाइट एकदम समतलै हो, समतल छ, समतल छ।
हजुर। तराई नै हो?
तराई हो, तराई। यो हजुरको चाहिँ महोत्तरी जिल्ला पर्यो।
ए ए ए ए
खास गरेर यही भङ्गा नगरपालिका यही वार्डमा जुन ठाउँमा म बसेको छु नि अहिले त्यही ठाउँको पुरामा।
हजुर हजुर। ल एक मिनट है, मैले हजुरलाई कुफरी सिन्दुरी पनि हजुरले लगाउन सक्नुहुन्छ त्यहाँ।
कुसे सिन्दुरी होइन?
कुफरी सिन्दुरी हजुर। त्यसपछि शरद ऋतु भनिसकेपछि तपाईँले कुन महिनामा लगाउने भन्नुभयो?
यही पुसको चाहिँ 15 15 15।
ए पुस,
हजुर हजुर हजुर।
ए पुसैमा लगाउनुहुन्छ?
पुस,
ए पुसैमा लगाउनु त धेरै जातहरू लगाउन सकिन्छ, जस्तो सर आइपिवाई 8 पनि लगाउन सक्नुहुन्छ।
पुस 15-20 गते। ए आइपिवाई।
8 लगाउनुहोस्, यसको पनि राम्रो उत्पादन छ।
बैठ जानु।
त्यसपछि
यसमा हजुरको चाहिँ त्यो भनौँ न अब यसमा चाहिँ रोगहरूको कुन कुन रोगको चाहिँ त्यो प्रकोप हुन्छ यसमा लगाउँदा चाहिँ?
ए सर, रोगकोमा अहिलेसम्म यो रोग सामान्यतया टिपिएसमा अलिकति कम सहन सक्ने भन्ने मात्रै हो। यसमा यो रोग लाग्दैन भन्ने त यसमा छैन सर।
हजुर
आलुको जातहरूमा जस्तो मानव तपाईँले एउटा सिर्जना गोलभेडा लगाउँदाखेरि सिर्जनामा ओइले रेसिस्टेन्ट, ओइले सहन सक्ने जात भनेर भन्छ, तपाईँले पढ्नु भएको छ। तर सिर्जनामा नै ओइले लाग्छ, त्यस कारणले यो रोग लाग्दैन भन्ने त त्यस्तो प्रकारको छैन, रोग लाग्छ। तर रोग लाग्नलाई अलिकति संरक्षण मैले भने नि है, त्यो व्यवस्थापन विधिहरू गर्नैपर्छ।
हजुर हजुर हजुर। हस् त सर, यत्तिकै।
रोगलाई त हजुरले बिउ उपचार सुरुमा नै बिउ उपचार गरेर लगाउनु होला। एउटा चाहे जैविक विषादीबाट ट्राइकोडर्मा अथवा सिउडोमोनास अथवा तपाईँले यो डाइथेनियम 45को घोलमा एउटा त्यो गर्नु होला।
हजुर हजुर
सक्नुहुन्छ भने अझै हामी त के भन्छौँ भन्दा यो डढुवा रोगबाट बचाउनको लागि पनि गोबर मल कम्पोस्ट नै उपचार गर्ने, तर पुसमा लगाउने भएको हुनाले पुस भइसक्यो तपाईँले त्यो सक्नुहुन्न। अथवा यो रासायनिक विषादीमा चाहिँ डाइथेनियम 45 किसानियम 45को घोलमा डुबाएर उपचार गरेर छर्नु होला।
हजुर।
त्यसपछि यो पुसमा माघमा पनि चिसै हुन्छ, उम्रिएपछि पनि एकचोटि तपाईँले सुरक्षात्मक ढुसीनाशक विषादी छर्नुपर्छ।
ए हस् त सर।
हुन्छ हस्।
थोरै एउटा लास्ट मेरो जिज्ञासा छ।
हजुर
यहाँहरू सबैलाई नमस्ते। म चेतमान साउदो, मुक्त कमाया महिला विकास मञ्चबाट।
हजुर
मैले यो आलुकै विषयमा थोरै जिज्ञासा के भन्दाखेरि जस्तो आलु चाहिँ मैले यो टिपेक्स आलु लगाएको थिएँ।
हजुर
त्यसमा थोरै थोरै पहिला दुई चारवटा बोटमा त्यो ढुसी हो कि के हो चाहिँ अब सड्ने बोटहरू सड्ने भयो होइन। पछि अनि फेरि एउटा जेटिएको सल्लाह अनुसार उत्थानी याम 45 भन्ने म्यान्कोजेब 75% जुन राख्दाखेरि चाहिँ डब्लुएफपीको त्यो चाहिँ त्यसले झन् सड्ने खालको काम गरायो बढी होइन।
हजुर हजुर। हजुर
त्यसो हुँदाखेरि आलु लगभग आधा आधा जति अहिले सडिसकेको छ।
हजुर।
अब त्यसमा चाहिँ औषधि राख्दाखेरि कुन औषधि राख्ने र अब राख्दा बेटर कि अथवा त्यसलाई त्यत्तिकै छोड्दा बेटर हुन्छ, के हुन्छ? एउटा सल्लाह त्यो लिउँ भनेको।
यस्तो छ सर,
हजुर सर।
आज मैले अहिलेको कक्षा हजुरले कतिको याद गर्नुभयो, धेरै जसो मैले लगभग 25-30% जति यही डडुवाको लागि महामारी समस्याको रूपमा आउने भएर आलुको डडुवाको लागि मैले त्यसैमा समय दिएको थिएँ यहाँहरूसँग छलफल गर्दा। त्यसको लागि त मैले अहिले पनि भनिसकेको थिएँ, के त भन्दा अब रोगको अवस्था प्रयोग गर्ने कि नगर्ने भन्ने सन्दर्भमा त कति पर्सेन्ट क्षति गरिएको छ। सामान्यतया डडुवा रोगमा तपाईँको 35-40% भन्दा बढी क्षति गरिसकेको छ भने त्यसलाई प्रयोग नगर्दा पनि हुन्छ। त्यो अब त्यहाँको अवस्था र मौसमलाई हेरेर है फेरि सर, कहिले कहिले मौसम एकदम सुध्रिने अवस्थामा छ भने त 50% भएको पनि सुध्रिएको अवस्था छ, तर मौसम बिग्रँदो छ भने त्यसले धेरै नोक्सान हुन्छ। अब जहाँसम्म अब त्यो हजुरको डडुवा लगाइसकेको रहेछ, मैले सुरुमा चाहिँ भनेको थिएँ डडुवा रोग लागेको छैन, मौसम बिग्रँदो छ, प्रतिकूल अवस्था छ भने त्यति बेला सुरक्षात्मक ढुसीनाशक अहिले हजुरले कुनै डाई एम 45 कति भन्नुभयो म्यानको जेब, त्यो चाहिँ प्रयोग गर्दै नगर्नुहोला भनेर मैले प्रष्टै भनेको थिएँ। त्यो लागिसकेपछि त्यो गर्ने होइन, लाग्नुभन्दा अगाडि प्रतिकूल समयमा त्यसलाई केही सुरक्षा दिन मलमपट्टि लगाउन हामीले कोभिडको भाइरस इन्जेक्सन एउटा इन्जेक्सन ल्याएका थियौँ, त्यो सुरक्षात्मकको लागि त्यो प्रयोग गर्ने हो। लागिसकेपछि उपचारात्मक ढुसीनाशक, उपचारात्मक ढुसीनाशक भनेको जस्तो तपाईँले मेटालेक्जिल प्लस म्यान्कोजेब हुनसक्छ, एजोस्ट्रोबिन प्लस डाइफिनाकोनाजोल हुनसक्छ अथवा डाइमेथोमोर्फ हुनसक्छ, जस्तो क्रिल्याक्सिल, रेडोमिल, हाइमिल, यस्तो प्रकारको ढुसीनाशक विषादीहरूले हजुरलाई छरिदिनु पर्यो। अब छरौँ कि नछरौँ भन्ने त अब हजुरले फोटो पनि पठाउनु भएको छैन, कति प्रतिशत जति क्षति भएको छ। अब मैले यदि यसलाई यो विषादी अब क्षति भएको भाग पातहरू सडेको भागलाई हटाइदिने, त्यसपछि छर्दाखेरि बच्यो भने यो बाँच्छ, बच्यो भने अब रोग थप लाग्न त्यो त एकैचोटि सन्चो त हुँदैन सर, त्यसलाई कन्ट्रोल गर्ने हो, त्यहाँ भएका ढुसीलाई नियन्त्रण गर्ने र अरू रोग लाग्न नदिने हो। रोग लाग्न नदिँदा अरू राम्रो भएर बिस्तारै जान्छ, त्यसलाई टाइम लाग्छ। त्यो चाहिँ निर्णय गर्ने हजुरको त्यहाँको बालीको अवस्था हेरेर। यदि त्यो होइन म बचाउन सक्छु, यति त ठिकै छ, यति पर्सेन्ट मात्रै नोक्सान भएको छ भन्ने त्यस्तो छ भने हजुरले रोगग्रस्त भागहरू हटाइदिनु होला। त्यसपछि हाइमिल, रेडोमिल अथवा क्रिनोक्सिल गोल्ड यी मध्ये कुनै एउटा अथवा डाइमिथोमोर्फ अथवा साइजक्स कुनै एउटा विषादी ल्याएर त्यसको प्रत्येक भाग भिज्ने गरेर प्रयोग गरिदिनुहोस्। र मौसम बिग्रँदो छ, एकचोटि प्रयोग गरेर हुँदैन, फेरि 8-10 दिनको अन्तरमा तपाईँले डबल्याइदिनु होला।
ओके, धन्यवाद सर।
हस् सर, धन्यवाद।
धन्यवाद सर। अरू कसैको प्रश्न छ भने राख्न सक्नुहुन्छ है। विकास सर, त्यहाँबाट अरू प्रश्न बाँकी छ?
एकजनाको छ म्याम, एकजनाको।
अन्तिम प्रश्न छ जस्तो छ विकास सरको, त्यसपछि हामी फेरि अरूहरूतिर पनि लाग्छौँ है।
हुन्छ ल।
नमस्कार नमस्कार हजुर।
हजुर नमस्कार।
नमस्कार। आलुको रोप्दाखेरि कति दिनमा सिँचाइ गर्नुपर्ने हो?
यस्तो छ सर, आलुलाई सामान्यतया बढी सिँचाइको आवश्यकता पर्दैन। सबभन्दा पहिला त हजुरले रोप्दाखेरि यदि माटो सुक्खा छ, रोप्ने समयमा माटो सुक्खा छ भने एक दिन अथवा 2 दिन अगाडि सुक्खा माटोलाई हल्का भिजाइदिनुहोस्। त्यसपछि त्यसलाई एकदम खाँदिने होइन कि त्यो माटोलाई समाउनुहोस्। समाउँदाखेरि यसो हातले अठ्याउनुहोस्, डल्लो जस्तो हुन्छ, भुइँमा झार्दा सर्र फुट्ने किसिमको भयो भने त्यो समयमा रोप्ने। यदि चिस्यान कम छ भने रोप्नुभन्दा अगाडि हल्का सिँचाइ गर्ने र त्यसपछि उम्रने समयमा तपाईँको सामान्यतया तापक्रम र अवस्था हेरेर 10 दिन 15 दिनपछि टुसा लगाएर, टुसा पनि 1 सेन्टिमिटरको छ कि 2 सेन्टिमिटरको छ कि अथवा आँखा मात्रै भएको छ कि त्यसको आधारबाट र माटोको प्रकृति अनुसार पनि अब सामान्यतया 10 दिनदेखि 15, 20 दिन 25 दिनसम्म पनि लाग्न सक्छ। उम्रने अवस्थामा सामान्यतया हल्का तपाईँले एकचोटि सिँचाइ गरिसक्नु भएको छ भने उम्रने अवस्थामा खासै सिँचाइ दिनु पर्दैन। जब उम्रिन्छ, उम्रिसकेपछि त्यसको माटोको अवस्था हेर्नुहोस्। हामीले यति दिनको अन्तरमा सिँचाइ गर्नुपर्छ भनेर भन्न सकिँदैन। माटोमा चिस्यानको अवस्था असाध्यै सुक्खा छ भने त्यति बेला एकचोटि दिने र कति बेला दिने त जब 35-40 दिनको बोट हुन्छ, करिब करिब एक बित्ता अर्को 15 सेन्टिमिटर अग्लो बोट हुन्छ, त्यो समयमा उकेरा लगाउने समयमा युरिया टप ड्रेस पनि गर्नुपर्ने हुन्छ। त्यसपछि सिँचाइ पनि उकेरा लगाइसकेपछि सिँचाइ पनि गर्नुपर्ने हुन्छ। र यो समय भनेको आलुमा दाना, मसिना केराउका दाना, त्यो जराहरू हुन्छ, जराबाट मसिना केराउका दाना लाग्ने समय हो। दाना लाग्ने समयमा सिँचाइको अति आवश्यक छ र सिँचाइको अति आवश्यक छ भन्ने बित्तिकै फेरि धानमा चाहिँ टन्न भिजाएर दिने होइन। यदि ड्याङमा लगाउनु भएको छ भने त्यो ड्याङको दुई भाग भिजोस्, एक भाग भिज्न बाँकी होस्। त्यस्तो भयो भने त्यो एक भाग भिज्न बाँकी भएको ड्याङ पनि बिस्तारै सर्दै चिसोले जान्छ। त्यसरी गर्नुपर्ने हुन्छ, नत्र हजुरको यति दिनको अन्तरमा सिँचाइ गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो छैन। त्यहाँको माटोमा चिस्यानको अवस्था
माटो हेरेर।
टीम के खली फलना चिलना यहाँ दीवाना ये सब ऊ जे लाइट देखा रहल सोलर लाइट त्यो हो, ऊ पेपर जे वो त्यस्तो हो।
है सर।
हुन्छ, धन्यवाद सर। अशोकजीले पनि प्रश्न सोध्न खोज्नु भएको जस्तो लाग्यो है मलाई। प्रश्न छ सर त्यताबाट?
हजुर, नमस्कार। हाम्रो यहाँ
हजुर नमस्कार।
नमस्कार।
केही सोधौँ भन्ने भन्नुभएको छ, त्यही भएर।
हजुर सर, प्रश्न राख्न सक्नुहुन्छ।
नमस्कार सर।
ऊ मोबाइल।
नमस्कार सर।
हजुर।
ए नमस्कार म्याम।
हजुर नमस्कार।
मैले एउटा सानो जिज्ञासा राख्न गइरहेको छु हजुरसँग। म मानबहादुर चौधरी, जानकी कृषक। हामीले आलु त लगायौँ तर मापदण्ड अनुसार लगाएको छैन, आफ्नो तरिकाले लगाएको हो। कट्ठाको चाहिने 3 केजी जति डिएपी, 1.5 केजी जति युरिया र 1 केजी जति पोटास त्यही हालेर लगाएको छु। आलुको जात चाहिने टिपेस हो। अनि आलु अहिले खाने जति भइसकेछ। जग्गाको अवस्था चाहिँ धेरै सुक्खा भएको हुनाले त्यसले सिँचाइ गर्ने आवश्यकता देखेको हुनाले सिँचाइ गर्दाखेरि अहिले चाहिँ चिसो बढी लागिरहेछ। सिँचाइ गरिदियो भने चिच्यान बढी हुन्छ अनि ठन्डी चिसो भएर त्यसमा चाहिने दरुवा लाग्ने केही शङ्का लागेको हुनाले हजुरसँग अनुरोध गरेँ।
हजुर। ए सर, यो आलु रोपेको कति दिन भयो र बोटको अवस्था लगभग कति जति हाइटको बोट छ?
हाइट त हजुरको होला लगभग 1.5 फिट जति होला, त्यही आलु हो सर होइन।
हजुर।
अनि रोपेको त तपाईँको त्यो दिवालीको ठ्याक्कै त्यो भाइ टिकानेर।
टिपिएस पहिलो पुस्ता हो कि दोस्रो पुस्ता सर?
दोस्रो।
हजुर। अनि माटोको अवस्था कस्तो छ, कतिको चिस्यान? अब हजुरकोमा त दाना बन्ने बेला भइराखेको रहेछ सर।
हजुर हजुर।
अब त्यत्रो अल्को भइसकेको रहेछ। अनि माटोमा सुक्खाको अवस्था कस्तो छ, चिस्यान?
अनि सुक्खा त धेरै सुक्खा जमिन हो सर, चिच्यान त कति पनि छैन हजुरको होइन।
हजुर।
तर अहिलेको जो चिच्यान थियो त्यहीबाट के आलु बढ्यो भन्नु पर्यो। दाना पनि खा जति लगभग भइसकेछ सर होइन।
हजुर।
तर त्यो खासै त्यसको औलिन नपुगेको जस्तो छ आलुको त्यो डाँठको अवस्था।
हजुर।
दिउँसो दिउँसो हेर्दा लगभग सिँचाइ गर्ने अवस्था देखिन्छ त्यसको।
हजुर।
तर त्यो सिँचाइ गर्दाखेरि बढी त्यो चिसो भएर चाहिँ त्यसमा केही दरुवा रोग अनि केही रोग लाग्न सक्छ कि भन्ने अलि शङ्का भएको हुनाले।
यस्तो सर, अब हजुरलाई मैले के भने कहाँ भन्नुभएको अरे हजुरको घर सर?
यही जानकी गाउँपालिका सर, यो वार्ड नम्बर 1।
ए भनेपछि दिउँसोमा अहिले घाम लाग्छ कि लाग्छ छैन सर?
कैलाली। लाग्छ लाग्छ सर, लाग्छ।
घाम लाग्छ भने यसो गरौँ सर, माटोमा किनभने हजुरको माटोमा अलिकति चिस्यान कम छ भने आलुको दाना बढ्ने समयमा चिस्यान कम हुँदाखेरि त्यो आलुको साइज राम्रोसँग बढ्न सक्दैन।
हजुर हजुर।
त्यस कारणले अब माटो मैले हजुरको भन्दाखेरि अलिकति माटोमा सुक्खै छ भन्ने बुझेँ है। अलिअलि हल्का चिसो छ भने त आलुलाई धेरै पानी चाहिँदैन सर फेरि। तर माटो अलिकति बढी जो सुक्खा अवस्था छ भने हजुरले एकचोटि हल्का सिँचाइ सम्भव छ भने सिँचाइ दिउँ सर।
हजुर हजुर।
र त्यसपछि रोग लागेको छैन, रोग लाग्न सक्छ, सिँचाइ दिएपछि सर अर्को दिन हजुरले एउटा त्यो म्यानको जेब रोग लागेको भए अब त्यो उसमा क्रिया त्यो उपचारात्मकै भनौँ, नभए यो म्यानको जेब चाहिँ सर र छरिदिनु भयो भने त्यसले अलिकति बचाउँछ। हामीले एन्टिबायोटिक्स पनि दिने अनि त्यसपछि अर्को अलिकति भिटामिनहरू पनि खुवाउने त्योपट्टिमा जानु पर्यो सर।
हजुर। त्यो रोगको रोकथामको लागि त त्यो औषधि त 5 हप्ता भइसक्यो सर, हप्ता हप्तामा छैन, प्रत्येक हप्ताको एकचोटि त्यो 5 पटक भइसक्यो।
हजुर, ए छरिराख्नु भएको छ सर?
हजुर हजुर।
ए छर्नु भएको छ भने त सर अब ठिकै छ नि त। छर्नु भएको छ भने माटो सुक्खा छ भने एकचोटि हल्का सिँचाइ ड्याङमा लगाउनु भएको छ कि त्यत्तिकै उसमा?
ड्याङ्गै हो सर, ड्याङ।
ए ड्याङ्गैमा लगाउनु भएको छ भने त एकचोटि उत्पादन सिँचाइ एउटा दिँदाखेरि राम्रै होला सर। किनभने यो दाना बढ्ने समयमा माटो सुक्खा भयो भने साइज जति हुनुपर्ने त्यो हुँदैन कि।
ए ठिक छ सर। त्यो रोकथामको ए हवस् त, धन्यवाद सर जानकारी दिनुभयो।
बरु यसो हजुरले के गर्नु पर्यो भने अहिले उपचारात्मक होइन सुरक्षात्मक ढुसीनाशक विषादी म्यान्कोजेब प्रयोग गर्नुभएको रहेछ। यदि कथम कदाचित पानी हजुरले भनिहाल्नु भएको छ, अलिकति मौसम अझै बिग्रँदै गयो र त्यसपछि त्यहाँ माटोमा चिस्यान पनि भयो, त्यस्तो बेलामा फाटफुट डडुवाको देखा परिहाल्यो भने उपचारात्मक ढुसीनाशक विषादी पनि दुई चारवटा पातमा देखा पर्यो भने पनि छरिहाल्नुपर्छ र त्यही गरौँ।
त्यो औषध पनि किर्लोसेल गोल्ड हो सर, 5 पटक छाडेको।
होइन, क्रिलोक्सिल नभए पनि अहिले मेटालेक्जिल प्लस म्यान्कोजेब हाइमिल रेडोमिल गोल्ड अथवा अरू कम्पनीको पनि पाउँछ कि सर।
ए हजुर।
त्यो मेटाले हजुरले के सम्झाउनु पर्यो भने त्यसमा व्यावसायिक नाम जे भए पनि त्यसमा जुन एउटा जेनेरिक नेम साधारण नाममा मेटालेक्जिल प्लस म्यान्कोजेब छ कि छैन त्यो चाहिँ हेरिदिनु पर्यो, अथवा डाइमेथोमर्फ भनेर हेर्नुभयो भने त्यसले काम गर्छ।
हजुर। हवस् त सर।
हुन्छ हस्।
हुन्छ, धन्यवाद अशोकजी। हजुरहरूले चाहिँ विषादीको कुरा गरिहाल्नुभयो थमन सरले है। हजुरहरूलाई यस्तै विषादीहरू चाहिएको छ भने चाहिँ जियो कृषिमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामीहरूले चाहिँ नेपालभरि डेलिभरीको पनि व्यवस्था राखेको छौँ, त्यही भएर आवश्यक परेमा चाहिँ हामीलाई नै सम्पर्क गर्नुहोला। अरू कसैको प्रश्न छ भने राख्नुहोला है।
हजुर नमस्कार।
हजुर नमस्कार।
सर, मलाई चाहिँ एउटा कुरा चाहिँ जान्न मन लागेको थियो सर, यो आलुको विषयमा।
हजुर भन्नुहोस् न।
अनि यो आलु चाहिँ तपाईँको लगाएको अब लगभग तपाईँको त्यही 10देखि 15 सेन्टिमिटरको चाहिँ जमिनदेखि माथि आएको छ सर।
हजुर हजुर।
अनि त्यसमा चाहिँ सर यो आलुको पातहरू चाहिँ तपाईँको यो डाडु आकारमा जमिनतिर बटारिएमा चाहिँ यो ढुसी सरको लागेको कुरा चाहिँ जमिनतिर बटारिएपछि थाहा पाउने कि त्यो माथितिर यो बटारिएपछि थाहा पाउने सर त्यसको पातहरू?
ए सर, यो ढुसी लागेकोमा पात बटारिनेसँग ढुसीको त्यति सम्बन्ध हुँदैन।
हो।
ढुसीको सम्बन्ध केमा हुन्छ भने हजुरको पात अलिअलि हल्का पानीले भिजे जस्तो हुने
हो।
अथवा मसिना टिका जस्ता हुने अथवा अलिकति ठुला दागहरू देखिने अथवा पातको छेउछेउ सुके जस्तो दोब्रिए जस्तो भयो भने त्यो डडुवाको लक्षण हो सर। सुरुवात, एकदम सुरुवाती लक्षण हो। तर पात मास्तिरपट्टि दोब्रिने अथवा तलतिरपट्टि दोब्रिने भनेको दुईटा कारण हुन्छ। एउटा कारण, दुईटा तिनटा भनौँ, एउटा कारण हजुरको त्यस्तो प्रकारको दोब्रिने कहिलेकाहीँ एकदमै माटो सुक्खा भएको कारणले पनि दोब्रिन्छ, चिस्यान कम भएर। दोस्रो कारण के हुन सक्छ, त्यहाँ सेतो झिँगा, लाई अथवा थ्रिप्स जस्ता किराहरूले चुसेको कारणले पनि त्यो विशेष गरेर तल्लोपट्टि फर्कने भनेको किराहरूले चुसेको कारणले गर्दा पनि त्यो तलतिर फर्कने हुन्छ। तेस्रो कुरा फेरि मैले भनिहालेँ, अब यो किरा र भाइरस रोगको पनि केही सम्बन्ध छ, किनभने भाइरस रोग सार्ने भनेको किरा हुन्। भाइरस रोग लागेर जस्तो पट्याटो लिफ रोल भाइरस भनेर पातहरू एकदम मसिना गुजुमुजु हुने त्यस्तो प्रकारको आयो भने भाइरसजन्य रोगको पनि लक्षण हो सर। त्यस कारणले ठ्याक्कै अब हजुरकोमा दुईटा कुरा बुझ्नु पर्यो। एउटा माटोमा चिस्यान छ कि छैन, त्यो हजुरले प्रष्टै भन्न सक्नुहुन्छ माटोमा चिसो छ अथवा छैन भनेर। दोस्रो कुरो भाइरस रोग अथवा किराको समस्या हुन सक्छ। त्यस्तो पातहरू एकदम कक्रक्क छ, त्यस्तो छ भने हजुरले भाइरस रोग पनि किराले सार्ने हुन्छ। किरै लागेको भयो भने किरै जे भयो त्यो किराहरूलाई मार्न हजुरले बिहान घाम नलागेको समयमा यसो जानुस्, बोटलाई हल्कासँग दुई चारवटा बोटलाई हल्लाउनुहोस्, कुनै अब लाई किराहरू अथवा सेतो झिँगाहरू अथवा थ्रिप्स जस्तो छ कि छैन त्यसबाट पनि पत्ता लगाउन सक्नुहुन्छ र कस्तो किसिमको विषादी राख्ने भनेर त्यो अनुसार हामीले निर्णय गर्न सकिन्छ। अब विशेष गरेर त्यो किराको कारणले अथवा भाइरस रोगको कारणले त्यो समस्या हुन्छ है सर।
हुन्छ, धन्यवाद सर।
हुन्छ सर।
हस् थमन सर, यता कमेन्टमा पनि एकजनाले प्रश्न राख्नु भएको थियो, एल्भरी स्टोन रुसेत आलु ठुलो दाना भएर फुट्छ, त्यसमा बोरोन स्प्रे गर्दा नि भएन, त्यसको लागि के गर्नु पर्ला भन्नुभएको छ।
हजुर, आलु कसरी मिस, मैले अलिकति के स्प्रे भन्नुभएको छ?
बोरोन स्प्रे गर्दा नि भएन भन्नुभयो।
आलु ठुलो भएर फुट्ने समस्या हुन्छ, बोरोन स्प्रे गर्दा पनि भएन भन्ने कुरो राख्नु भएको छ।
हजुर, एल्भरी स्टोन रुसेत आलु।
ए, यो यस्तो छ मिस, अब यसमा कसलाई हो उहाँलाई नै मैले सम्बोधन गरेँ। सबभन्दा पहिला त यो आलु फुट्ने भनेको खालि त्यो एउटा बोरोनको कमीले मात्रै हुने समस्या होइन। अर्को कुरो बोरोनको समस्याको कारणले गर्दा फुटेको हो भने फुटिसकेको आलुलाई जोडिँदा पनि जोडिँदैन। अब त्यो फेरि अरू आलु तपाईँले यदि बोरोन प्रयोग गर्नुभएको छ भने अरू आलुलाई थप फुट्न नदिने हो। अब त्यो मेरो विचारमा के हुन सक्छ भने त्यो यदि बोरोन प्रयोग गर्दा पनि तपाईँले हेर्नुभयो होला अरूमा नि समस्या देखा पर्यो भने पक्कै पनि त्यो पानीको मात्रा बढी भयो भने, जसरी तपाईँहरूलाई थाहा छ यो मुला चर्कन्छ, त्यस्तै गरेर गोलभेडा चर्कन्छ, त्यस्तै गरेर आलु पनि चर्कने हुन्छ। त्यो चर्कने भनेको लामो समयसम्म त्यो सुक्खा भयो, एकाएक तपाईँले पानी दिनुभयो, त्यो तिर्खाएको बेलामा धेरै पानी लियो, त्यसपछि धेरै पानी पाइसकेपछि त्यो फुट्ने हुन्छ। त्यो फिजियोलोजिकल अथवा क्रियात्मक प्रक्रियाको कारणले गर्दाखेरि यो फिजियोलोजिकल डिसअर्डर हो, क्रियात्मक विकृति हो। त्यो विशेष गरेर पानीको मात्रा एकाएक बढ्दाखेरि त्यो समस्या आएको, त्यसलाई बिस्तारै हजुरहरूले त्यसै कारणले हामीले के भन्छौँ भने एकदमै सुक्खा भएपछि पानी नदिने कि हल्का बिरुवालाई चाहिने भएपछि बेला बेलामा चिस्यान कायम राखिराख्यो भने त्यस्तो प्रकारको समस्या आउँदैन। अनुरोध फेरि पनि मैले उहाँलाई अनुरोध गरेँ, यो बोरोनको कारणले गर्दा मात्रै फुट्ने होइन कि यो समस्या भनेको जस्तै आँपमा पनि देखा पर्छ, त्यस्तै गरेर अब गोलभेडामा देखा पर्यो, मुलामा देखा पर्यो, अरू कारणले पनि फुट्ने हुन्छ। यो वातावरणीय कारण अथवा पानीसँग पनि सम्बन्धित भएको हुनाले, क्रियात्मक प्रक्रियाबाट पनि सम्बन्धित भएको हुनाले त्यसलाई सिँचाइ हजुरहरूले समय समयमा गर्नुभयो भने त्यो फुट्ने समस्या हुँदैन।
बोरोनको कारणले पनि हुनसक्छ, हजुरको त्यो बोरोनको कारणले नभएर फिजियोलोजिकल क्रियात्मक कारणले गर्दाखेरि विकृतिको कारणले भएको हो जस्तो लाग्यो मलाई है।
हुन्छ, धन्यवाद थमन सर। अरू कसैको प्रश्न छ भने राख्नुहोला है। मणिरामजी, हजुरको केही प्रश्न छ? विकास सर, त्यहाँबाट केही प्रश्न बाँकी छ?
छैन म्याम, छैन अब यता। छैन त म्याम।
हुन्छ हुन्छ सर। अशोकजीको तर्फबाट।
हेलो
हजुर हजुर।
म्याम,
हजुर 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 सर।
यहाँ कार्यक्रम हेर्दै गर्दा सहभागीहरूले एउटा जिज्ञासा राख्नु भएको छ।
हजुर सर।
त्यो आलुमा कालो दाग, आलुको कालो दाग त्यो धोएर पनि नजाने कालो दाग त्यो। हेलो।
हजुर हजुर, भन्नुहोस् न, आवाज अलिक प्रष्टसँग आएको छैन, भन्नुहोस् न।
सर, आलुमा कालो दाग हुन्छ नि, त्यो धोएर पनि नजाने,
हजुर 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 हजुर।
त्यो कसरी आलुमा हुन्छ भन्ने कुरा जिज्ञासा राख्नु सहभागीहरूले।
त्यसको व्यवस्थापन भन्ने कुरा गर्नुभयो। यसो सर, अब यसलाई जुन कालो दागहरू देखा पर्ने भनेको जस्तो धुवासो जस्तो मजाले टाँसिने, धुँदा पनि नजाने, त्यसलाई कालो खोस्टे रोग भनेर भनिन्छ, ब्ल्याक स्कर्फ भनेर भन्छ।
हजुर।
यसको लागि त सबैभन्दा राम्रो यदि हजुरहरूकहाँ कसैकोमा पनि यो समस्या छ भने दुई तिनवटा जातहरूलाई सम्झाउनु पर्यो। त्यस्तो रोग नलाग्ने केही जातहरू छ, डेजिरे जात, जनकदेव अथवा खुमल सेतो, यी जातहरूमा लाग्दैन। यस्तो कालो खोस्टे सहन सक्ने जातहरू लगाउनु भयो भने पनि यो समस्या आउँदैन, पहिलो कुरो। अनि दोस्रो कुरो, यो लागिसकेकोलाई फेरि हामीले बचाउन सक्दैनौँ है सर। कतै तपाईँले आलु लागिसक्यो, रोग लागिसकेको छ, त्यसलाई बचाउन सकिँदैन। अर्को वर्ष रोग लाग्न नदिनबाट बचाउनको लागि अवरोधक जात, रोग सहन सक्ने जातको प्रयोग गर्ने। र अर्को के गर्न सकिन्छ भने जस्तो जैविक विषादी ट्राइकोडर्मा, आलु रोप्ने समयमा ट्राइकोडर्मा 1 लिटर पानीमा 10 ग्रामको दरले घोल्ने र त्यही घोलमा 20-30 मिनट जति आलुलाई डुबाउने, डुबाइसकेपछि त्यसलाई हावा चल्ने ठाउँमा छायामा सुकाएर रोप्ने। अथवा यदि जैविक विषादी पाउनु भएन भने कार्बेन्डाजिम बेबिस्टिन नामक विषादी पनि छ, 1 लिटर पानीमा 2 ग्रामको दरले घोल्ने र त्यसलाई आधा घन्टा जति डुबाउने र त्यसलाई छायामा सुकाएर ओभानो पारेर रोप्ने। त्यो गर्दा पनि त्यसको व्यवस्था, त्यो समस्या आउँदैन अर्को वर्ष। नत्र हजुरले होइन यो रोगमा त मैले त बिउ चेन्ज गरेँ, अर्कै ठाउँबाट ल्याएको छु यो भनेर रोप्नु भयो भने माटोमा त्यो ढुसीहरू रहेको कारणले माटोबाट पनि सर्छ। त्यस कारणले माटोमा भएकोलाई पनि निष्क्रिय पार्नको लागि उपचार गरेर छर्यो भने त्यसले धेरै कन्ट्रोल हुन्छ है सर। बिउ उपचार गरेर रोप्ने, लागिसकेकोलाई त व्यवस्थापन गर्न सकिएन।
सर।
हुन्छ, धन्यवाद सर। अरू कसैको प्रश्न छ? प्रश्न छ भने राख्नुहोला है। हाम्रो चाहिँ अब कार्यक्रमको अन्तिमतिर लाग्छौँ।
हुन्छ, कसै प्रश्न छैन भने अब चाहिँ हामी अन्तिमतिर नै लागौँ होला है। प्रश्न राख्न खोज्नु भएको हो?
म्याम, एउटा मैले राख्न खोजेँ प्रश्न।
हजुर हजुर, हुन्छ सर।
अनि म चाहिँ भर्खरै एउटा चाहिँ तपाईँको त्यो फिल्डमा पनि गएको थिएँ। मैले एउटा चाहिँ तपाईँको त्यो केराउको चाहिँ तलको मुनिको फेद त्यो के अरे जराभन्दा माथिपट्टिको चाहिँ भाग चाहिँ तपाईँको सुक्ने, अनि त्यो चाहिँ समस्या चाहिँ भर्खरै मैले फिल्डबाट फर्किँदा देखेको थिएँ सर। त्यो चाहिँ खास कारण चाहिँ के रहेछ?
धन्यवाद यहाँलाई। अब यो भनेको केराउको माटोको सतहमा अथवा जस्ट माथि हजुरहरूले हेर्नुभयो भने माटोको सतहमै वा जस्ट माथि त्यो सुकेर जाने भनेको त्यो त्यहाँको माटोमा बिरुवा मर्ने रोग ढुसी, जसलाई ड्याम्पिङ अफ भनेर भनिन्छ, त्यो ढुसीको कारणले गर्दाखेरि त्यो भएको, ढुसीले आक्रमण गरेको हो।
वायु। हो सर, डाँठमा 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 सर।
त्यो पछि सुकेर बाहिर बोक्रो कुहिसकेपछि त भित्रको डाँठ त त्यसै सुकेर जान्छ। त्यस कारणले यदि थोरै मात्रामा छ भने हजुरहरूले 1 लिटर पानीमा 2 ग्रामको दरले बेभिस्टिन अथवा कार्बेन्डाजिम भनेर भन्छौँ हामीले, त्यो घोलेर त्यसको फेद भिज्ने गरेर सर्र स्प्रे गरिदिनु पर्यो। एउटा विधि। यदि रासायनिक विषादीमा जानुभयो भने बेभिस्टिन त्यो प्रयोग गर्नुहोस्। जैविक विषादीमा जानुभयो भने एकदम कम लागेको छ, अब 1000वटा बोटमध्ये एउटा दुईटा बोटमा मात्रै लागेको देख्नुभयो भने त्यस्तो बेलामा हामीले ट्राइकोडर्मा पनि प्रयोग गर्न सक्छौँ। 1 लिटर पानीमा 10 ग्रामको दरले त्यो माटै भिजाउने, घोलेर माटो भिजाउन सकियो भने पनि त्यसले काम गर्छ। र अर्को वर्षलाई हामीले हजुरहरूलाई के सुझाव दिन्छौँ भने त्यहाँ ढुसी ड्याम्पिङ बिरुवा मर्ने रोगको ढुसी त्यो भएको कारणले गर्दा अरू बालीमा त्यो समस्या आउन सक्छ। त्यस कारणले त्यो ठाउँमा ट्राइकोडर्माले उपचार गरेको मल, कम्पोस्ट मल, गोबर मल राखेर खेती गर्दाखेरि त्यहाँ राम्रो हुन्छ। अथवा नर्सरी राख्नुभयो भने पनि ट्राइकोडर्माले उपचार गरेर नर्सरी राख्नु पर्यो। र त्यहाँ र अर्को विधि भनेको बाली चक्र अपनाउने। तपाईँले केराउ लगाउनु भएको छ, तरकारी लगाउनु भएको छ भने अब त्यहाँ 1-2 सिजनमा केराउ तरकारी नलगाएर अन्न बाली, मकै, धान अथवा के हुन सक्छ त्यस्तो प्रकारको गरिदिनु भयो भने त्यो रोग कम हुँदै जान्छ है सर।
हुन्छ सर।
अहिलेको लागि यदि समस्यै भयो भने त हजुरले कार्बेन्डाजिम अथवा बेभिस्टिन 1 लिटर पानीमा 2 ग्रामको दरले घोलेर फेद भिज्ने गरेर सर स्प्रे गरिदिनु भयो भने, तर फेद र जरा भिज्नु पर्यो है, त्यो कन्ट्रोल हुन्छ।
हुन्छ, धन्यवाद। अरू कसैको प्रश्न छ? छैन भने चाहिँ अब हामी अन्तिमतिर नै लाग्छौँ है। आजको हाम्रो भिडियो चाहिँ रेकर्ड पनि गरिएको छ। यो भिडियो हामीले छिट्टै युट्युबमा पनि राख्नेछौँ। हजुरहरूले चाहिँ केही कुरा छुट्याउनु भयो भने वा बिर्सिनु भयो भने हजुरले युट्युबमा गएर पनि आजको भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। हुन्छ, आज यहाँ सहभागी हुनुभएको सबैजनालाई धेरै धन्यवाद। साथै आज प्रस्तुतिकरण राखिदिनु भएको र सबैको जिज्ञासाको उत्तर दिनुभएकोमा थमन सरलाई पनि धेरै धन्यवाद। र सबै ट्रान्सलेट गरिदिनु भएकोमा हसिना म्यामलाई पनि धेरै धन्यवाद। हामीले पछि पनि यसरी नै चौतारी कार्यक्रमहरू ल्याउनेछौँ। यसको लागि चाहिँ हाम्रो फेसबुक पेज फलो गर्दै गर्नुहोला र जियो कृषि एपमा पनि हामीले नोटिफिकेसन राखिरहेको हुन्छौँ, त्यो पनि चेक गर्न सक्नुहुन्छ। अनि हजुरहरूलाई केही प्रश्न छ भने चाहिँ जियो कृषि एपबाट पनि प्रश्न चाहिँ राख्न सक्नुहुन्छ है। यति भन्दै आजको कार्यक्रमलाई चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद सबैलाई, नमस्ते।